जहाँ गए पनि बिमा हुन्छ।
जहाँ गए पनि बिमा हुन्छ।
तर प्रायः चाहिँ अभिकर्ताको के हुन्छ भने एउटा निश्चित एरिया हुन्छ, त्यो एरियामा चाहिँ चिने जानेको आफन्त अनि चाहिँ त्यही लिङ्क बनाएर चाहिँ बिमा गरिरहेका हुन्छन्। तर हजुरको सुनिन्छ कि तपाईँ नेपालभरि जहाँ गए पनि बिमा गर्न सक्नुहुन्छ, यसको रहस्य के छ?
1200 रुपियाँ तालिम खर्चको लागि सापट्टि खोजेको मान्छेले त्यो महिना डिसेम्बर महिनामा एकै महिनामा 70,000 रुपियाँ कमाएँ।
महिनाको 70 कि वर्षको? एकै महिना 70? हजुर।
1200 रुपियाँ तालिमको लागि सापट्टि खोजेको प्रभा ज्ञवाली 70,000 रुपियाँ एकाउन्टमा आउँदा त मैले अब किन फर्केर हेर्नु पऱ्यो काहीँ? यहीँ क्षेत्रमा जति सक्यो गहिराइमा पुगेँ भने म आर्थिक पारिवारिक त्यस्तो नहुने भन्ने त हुँदै हुन्न नि, हुन्छ। अब फोन घर 100 किलोमिटर 200 किलोमिटर बोलाइदिएर फोनै नउठाइदिने पनि भएको छ। बिहान 4 बजे उठेर 3 बजे उठेर हिँड्यो, पुग्यो, 200 किलोमिटर गाडी चलाएर हिँड्यो, 4000 5000को पेट्रोल हालेर।
हजुर।
एसएलसी नदिँदै भएको हो सर, एसएलसी नदिँदै बिहे भएको, विवाहबारी।
ए विवाहबारी
अनि एसएलसी नदिँदै भयो। जस्तो 7 गते मेरो बिहे भयो, 20 गतेदेखि एसएलसी सुरु थियो, म फेल भएँ। अब बिहे भएपछि त जाँच दिँदा के भयो के भयो, बिग्रियो, फेल भएँ, एउटा विषय लाग्यो।
एसएलसीमा?
अनि
एकछिन एकछिन, होइन हजुरको चाहिँ यति चुलबुले हुनुहुन्छ, हजुरको विवाह एरेन्ज भयो कि लभ हो?
एरेन्ज भयो। त्यो बिहे गर्ने विषयमा सोचिसकेको थिएन, 15 वर्षमा बिहे भयो। म चाहिँ चुलबुली भएको कारणले होला बुवा मैले छिटो बिहे गर्नु। 30 वर्ष भयो। मैले पुरुष दाजुभाइहरूलाई विथ रेस्पेक्ट, कुनै पनि पुरुष दाजुभाइहरूले, कुनै पनि पुरुष साथीहरूले सिन्दुर चुरा लगाएको महिलाले स्पेस दिएन भने फर्केर हेर्नु न, नोट पोइन्ट बी नोटेड।
हो।
कुनै पनि तपाईँले अलिकति स्पेस दिनुहुन्छ, एक पाइला, उहाँ 4 पाइला बढ्नुहुन्छ, त्यो चाहिँ हो है। पुरुष भनेको कस्तो हो भने महिलाको अगाडि मोमबत्ती जस्तो हो।
नमस्कार, म इन्द्रबहादुर थापा तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु यो नयाँ एपिसोडमा। मान्छेको स्वभाव पनि गजबको हुन्छ। हरेक मान्छे स्वर्ग जान चाहन्छ तर मर्न चाहँदैन र नमरिकन स्वर्ग पनि गइँदैन। हरेक व्यक्ति सफल हुन चाहन्छ। सफल हुनको लागि सफलताको तयारी गर्नुपर्छ र त्यो जुन सफलताको तयारी छ त्यो निकै कठिन हुन्छ। त्यही भएर धेरै कम मान्छेहरूले त्यो सफलताको तयारी गरिरहेका हुन्छन् र आफ्नो जीवनमा, जीवन व्यवसायमा निकै सफल हुनुभएकी अभिकर्ता हुनुहुन्छ। उहाँको सफलताको तयारीका विषयमा आज हामी उहाँसँग कुरा गर्नेछौँ। एलआइसी नेपालको बिमा सम्राट टिओटी सिनियर एजेन्सी म्यानेजर प्रभा ज्ञवालीज्यू हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ।
नमस्कार इन्द्र सर, म एकदम ठिक छु, हजुर आरामै हुनुहुन्छ?
आराम हुनुहुन्छ? ठिक छ एकदम। कहिले आउनु काठमाडौँ?
काठमाडौँ म बुधबार आएको, बुधबार भन्नाले 9 गते आएँ, जेठ 9 गते।
बुधबार आउनुभयो? हजुर। अनि विशेष?
विशेष चाहिँ म सधैँ व्यावसायिक सिलसिलामा काठमाडौँ आउँथेँ, यो पालि चाहिँ म पारिवारिक सिलसिलामा काठमाडौँ आएको छु।
हजुर।
मेरो बहिनीको एउटा सानो सिएस थियो, त्यसको लागि आएको। आएपछि फेरि अब यो व्यवसायी महिला जता गए पनि व्यवसायतिरै हुने, बहिनीलाई हस्पिटलबाट डिस्चार्ज गरेर थन्काएपछि म आफ्नो काममा सुरु छु। अहिले चाहिँ व्यवसाय नै गर्दैछु काठमाडौँ बसेर।
ए अनि तपाईँको सुनिन्छ नि त बजारमा हल्ला, तपाईँ जहाँ गए नि बिमा गरिहाल्नुहुन्छ।
अब कामै मेरो त्यही हो नि त। म मेरो मात्र एउटा व्यवसाय के हो त भन्दा म जीवन बिमा अभिकर्ता हो।
हजुर
मैले मान्छेलाई आफूले जानेका मोटिभेसनल कुराहरू र बिमाको महत्त्व किन छ त मान्छेको जीवनमा, जीवन बिमाको महत्त्व के छ त भन्ने कुराहरूको प्रचार गर्ने हो। मैले अवसर पाउन पर्छ, मैले आफ्नो बारेमा, परिवारको बारेमा, समाजको बारेमा, राजनीतिको बारेमा केही पनि कुरा गर्दिनँ। मैले कुरा के गर्छु त भन्दा बिमाको बारेमा कुरा गर्छु।
हजुर,
त्यसले गर्दा म जहाँ गए पनि बिमा हुन्छ, जहाँ गए पनि बिमा हुन्छ।
जहाँ गए नि बिमा हुन्छ। तर प्रायः चाहिँ अभिकर्ताको के हुन्छ भने एउटा निश्चित एरिया हुन्छ, त्यो एरियामा चाहिँ चिने जानेको आफन्त अनि चाहिँ त्यही लिङ्क बनाएर चाहिँ बिमा गरिरहेका हुन्छन्। तर हजुरको सुनिन्छ कि तपाईँ नेपालभरि जहाँ गए पनि बिमा गर्न सक्नुहुन्छ, यसको रहस्य के छ?
अब रहस्य भन्दा पनि मैले चाहिँ जस्तो प्लेटफर्म, बिमा क्षेत्रको प्लेटफर्म, अब जस्तो मैले काम गर्न लागेको 22 वर्ष भयो। म एउटा सानो एरियामा बसेर काम गर्छु, रामग्राम नगरपालिका वार्ड नम्बर 3 परासी मेरो घर हो, लुम्बिनी अञ्चल प्रदेश नम्बर 5 नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिम।
हजुर।
मेरो जिल्लै एकदमै सानो छ।
हजुर।
अनि म त्यही पेरिफेरीमा बसेर 22 वर्ष काम गरेँ भने त मैले त्यही पेरिफेरीमा कसरी मान्छे भेट्नु त, भेटिँदैन नि त।
हजुर।
अनि मैले चाहिँ अब मैले बिमा गर्नलाई नयाँ एउटा प्लेटफर्म खोज्नुपर्छ, म आफू यहीँ बसी बसी नेपालभरि आफ्नो बिमा व्यवसायलाई फैलाउनुपर्छ भन्ने लागेर त्यसको मैले पहिलो माध्यमलाई सोसियल मिडिया युज गरेँ।
हजुर हजुर।
जस्तो म आफू बिमा अभिकर्ता हो, त्यसैले मेरो रोजीरोटी चलिरहेछ, एउटा मल्टिनेसनल कम्पनीमा मेरो टप पर्फर्मरको नाममा मेरो नाम आइरहेछ भने मैले फेसबुक, टिकटक, इन्स्टाग्राममा म आफू बिमा अभिकर्ता हो भनेर प्रचार गर्न डराउनु किन परेर भन्ने लागिसकेपछि मैले आफ्टर लकडाउन, लकडाउनभन्दा अगाडि चाहिँ मैले फेसबुक, इन्स्टाग्राममा मात्रै भिडियो पनि हाल्दिनँ थिएँ, खालि पोस्टहरू मात्रै गर्थेँ।
हजुर। हजुर।
तर आफ्टर लकडाउन चाहिँ मैले टिकटकमा 15 सेकेन्ड, 1 मिनट, अहिले त 10 मिनटसम्मको हुन्छ भिडियोहरू बनाएर मैले पोस्ट गर्न थालेँ।
हजुर
अब यो भनौँ न फेसबुक र इन्स्टाग्रामभन्दा टिकटकको प्लेटफर्मले मलाई अल नेपाल हो र अल विश्वभरि फैलाइदियो।
हजुर।
अहिले त विश्वको हर कुनै ठाउँबाट मलाई पोलिसी आउँछ, नेपालको मात्रै होइन। भनौँ नेपाली नागरिकहरू त नपुगेको देश छैन नि त, नेपाली नागरिक नपुगेको देश छैन, अनि मलाई बिमा नआएको पनि कुनै देश छैन।
ए, मतलब अरूको भन्दा बिजनेस गर्ने तरिका हजुरको फरक भयो।
अलिकति फरक भयो। मैले त्यो सोसियल प्लेटफर्ममा जसले त्यो टिकटकमा 15 सेकेन्डको आफू नाचेको गाएको भिडियो बनाएर पोस्ट गर्थेँ या अरूको भिडियो हेरेर टाइम पास गर्थेँ नि, त्यसलाई मैले अलिकति मोबिलाइज गरेँ भन्नाले मैले आफ्नो बिजनेस प्रमोसनको लागि गरेँ।
हजुर। ए, जस्तो सोसियल मिडियाले चाहिँ व्यक्तिहरूलाई बिगार्छ होइन, यताउता चाहिँ लाग्नतिर चाहिँ प्रेरणा दिन्छ, अनि त्यसले चाहिँ अलिक बिगाऱ्यो, समाज बिगाऱ्यो भन्ने कुरा हेरिरहेको थिएँ है। तर हजुरलाई त चाहिँ यो सोसियल मिडियाले त धेरै राम्रो प्लेटफर्म दिएछ त।
यस्तो हुन्छ इन्द्र सर, कुनै पनि कुरा आफूले कतिसम्म लिने भन्ने कुरा हो होइन। जस्तो समुद्रमा कोही मान्छे समुद्रमा गयो, कसैले खुट्टा भिजाएर फर्किन्छ, कोहीले जुत्ता चप्पलमा बालुवा लिएर फर्किन्छ भने कोही यति गहिराइमा जान्छ कि उसले मोती लिएर फर्किन्छ होइन। हुन त मैले सोसियल प्लेटफर्म चलाउन लागेको मेरो उमेरको टिनेज हुँदै 20-21 वर्ष हुँदैदेखि हो, तर मलाई कहिले पनि त्यो लाइनमा म गइनँ।
हजुर।
मतलब मलाई यसै पनि म पनि मेरो आफ्नो जीवनका धेरै यङ अवस्थाहरू पनि पार गरेँ नि त यही क्षेत्रमा लागेर। मलाई कोही मान्छे देखेर कहिले पनि यो मान्छे कस्तो ह्यान्डसम आहा भन्ने लागेन। यो मान्छेसँग कति पैसा होला, कतिको बिमा अफोर्ड गर्न सक्छ होला, फाइनेन्सियल रूपमा कतिको स्ट्रङ होला भन्ने मात्रै मेरो दिमागमा आउँथ्यो।
ए,
भनेपछि म त्यो प्लेटफर्म त्यो लाइनतिरै नगएपछि मलाई बिगार्ने भन्ने कुरै होइन। एउटा जुनुन भयो नि त इन्सुरेन्स अभिकर्ताको टप हुनेको, त्यसले गर्दा त्यो अन्त दायाँ बायाँ लाग्न पाइएन।
त्यसो त हजुरले चाहिँ ती युवाहरूलाई धोका दिनुभएछ नि त।
सायद होइन, त्यस्तो भएन। अब पछि कोही लाग्दै लागेन कि यसको कामै बिमा गराउने, यससँग गयो कि बिमा गराइहाल्छ भन्ने भयो, त्यही भएर कोही पछि नै लागेन। बिमा गर्न नचाहने पछि लाग्नु भएन, जसले चाहनुहुन्थ्यो उहाँहरूले गर्नुभयो।
ए,
अब गरिसकेपछि उहाँहरूसँगको ट्र्याक नै छुट्टै भयो नि त।
ठिक छ, यो त अलि मजाको कुरा भयो होइन।
ठिक छ, केही छैन।
अनि जस्तो हजुर सोसियल मिडियालाई चाहिँ युज गरेर पोलिसी बेचिराख्नु भएको छ, जस्तो अरू अभिकर्ताहरू चाहिँ कस्टमर खोज्दै जान्छन् होइन, तपाईँको चाहिँ जुन सोसियल मिडियाबाट चाहिँ कस्टमर कहाँ पुग्नुहुन्छ र कस्टमरहरू खोज्दै हजुरलाई आउँछन् होइन।
हो, अहिलेको अवस्था त्यही हो, विगत 3-4 वर्षको अवस्था त्यही हो।
यो त उल्टो गङ्गा चल्यो नि त।
उल्टो। अनि मैले एउटा सानो स्टोरी भनौँ इन्द्र सर। एउटा समुद्रमा एउटा जहाज, पानी जहाज हिँडिरहेको रहेछ। अनि त्यो जहाजमा जाने क्रममा बिच समुद्रमा त अब महिनौ दिनको यात्रा हुन्छ नि त, बिचमा गएर त्यो जहाज बिग्रिएछ।
हजुर
अनि बिग्रिसकेपछि त्यहाँ त्यो जहाजभित्रका भएका मेकानिकहरूले एकदमै प्रयास गर्दा पनि त्यो जहाज बनेनछ।
हजुर
अनि नबनिसकेपछि त्यो त्यहाँको मान्छेहरूले सोध्दै खोज्दै जाँदा त्यो जहाज बनाउने टापु नजिकै एउटा टापुमा एउटा बुढो मेकानिक बस्छ अरे, उसले यो जहाज बनाउन सक्छ भन्ने कुरा आएछ र मान्छेहरू गएर त्यसलाई त्यो बुढो मेकानिकलाई खोजेर ल्याउनु भएछ र त्यसले एउटा पुरानो आफ्नो झोलाबाट एउटा नट झिक्नु भएछ मेकानिकले र एउटा सानो कस्ने बित्तिकै त्यो जहाज चल्न थालेछ।
हजुर
अनि चल्ने बित्तिकै उहाँले त्यसको $30 प्राइस गर्नुभएछ। अनि जहाजको अब त्यो कर्मचारीहरूले तपाईँले केही त गर्नु भएन, खालि एउटा नट कसेको मात्र यत्रो पैसा किन भन्नुभयो भन्दाखेरि उहाँले के भन्नुभएछ भने एक्ज्याक्टली यो नट कहाँ कस्नुपर्छ भन्ने सिक्नलाई मैले मेरो जीवनको 30 वर्ष बिताएको छु।
हजुर।
बुझ्नुभयो नि? एक्ज्याक्टली यो नट कहाँ कस्नुपर्छ भन्ने कुरा मैले सिक्नलाई नै मैले मेरो जीवनको 30 वर्ष बिताएको छु भने एक्ज्याक्टली बिमा कसरी गराउनुपर्छ, कस्टमरलाई कसरी सर्भिस दिनुपर्छ, आफ्टर पोलिसी सर्भिस भनेको के हो, मान्छेलाई मेरो आवश्यकता कतिखेर महसुस हुन्छ, त्यो कुरा मैले जनतालाई पढाएको छु र मान्छेहरू मसँग आफै पोलिसी गर्न आउनुहुन्छ।
जस्तो सोसियल मिडियामा चाहिँ कस्तो खालको कन्टेन्टहरू दिनुहुन्छ हजुरले?
जे हुन्छ त्यही। जस्तो म यस्तो सामान्य मान्छे छु सर, मैले घरमा आफूले रोटी पकाएको पनि पोस्ट गर्छु। जस्तो मैले कम्प्लिटली त्यो इन्सुरेन्स सम्बन्धी मात्रै भिडियो बनायो भने मान्छे बोर हुन्छ नि त।
हजुर। हो।
म नाचेको गाएको पनि पोस्ट गर्छु, जे गरिरहेको छु।
हजुर।
जस्तो म अहिले हजुरसँग इन्टरभ्यूमा सँगै आउँदै थिएँ, त्यो पनि मैले भिडियो हाल्छु। मान्छेले अर्को स्टेपमा त इन्टरभ्यू खोज्छ भन्नाले जे छ त्यही, जस्तो आउँछ मजाले पस्किन्छु। जस्तो मैले डेथ क्लेम दिएँ त्यसको भिडियो बन्छ, म्याचुरिटी क्लेम दिएँ त्यसको भिडियो बन्छ, म क्लाइन्टसँग सर्भिस लिन गएँ बन्छ, सर्भिस दिएँ बन्छ, आफ्टर पोलिसी सर्भिसको बन्छ, सबै कुराको म बनाएर राख्छु।
हो।
मैले खालि लिएको मात्रै गर्दिनँ, उहाँहरूलाई दिएको पनि गर्छु। म्याचुरिटी चेक दिएको, डेथ क्लेम चेक दिएको, डेथ क्लेमको लागि म लडेको, कहिले मेरो भिडियोमा चञ्चला म्याम हुनुहुन्छ, कहिले दृश्या म्याम हुनुहुन्छ, कहिले डिसिओ सिओ सर हुनुहुन्छ, म आफू अवार्डेड भएको, सम्मान पाएको सबै पोस्ट गर्छु, ताकि मान्छेहरूलाई सबै चिज हेर्ने बित्तिकै विश्वास लागोस् कि यसकोमा केही छलकपट छैन भन्ने कुरा।
ए हो
अनि म यति स्पष्टसँग मान्छेहरूलाई बुझाउन सक्ने, अब त्यो त्यही 30 वर्षको एक्सपिरियन्सले पनि होला।
हो।
अनि मान्छेहरूले एकदम सरल भाषामा मैले बुझाएको कुराहरू बुझ्नुहुन्छ, भिडियोबाटै बुझ्नुहुन्छ। अनि मलाई फोन गरेर प्रभा म्याडम मैले जीवन आनन्द पोलिसी यति लाखको लिने हो, तपाईँ आइदिनु न मेरो घरमा, म बाल उन्नति पोलिसी यति लाखको लिने हो, आइदिनु न मेरो घरमा, त्यसरी बोलाउनु।
हजुर। ए, अनि यो बिचमा चाहिँ यो सोसियल मिडियामा चाहिँ नेगेटिभ कमेन्ट आउँछ कि नै?
यस्तो हुन्छ, नेगेटिभ कमेन्ट भनेको चाहिँ मान्छेको सोच अनुसार गर्ने हो, जस्तो दृष्टि उस्तै सृष्टि भनिन्छ नि त।
हो।
मान्छेले आफ्नो सोच अनुसार कमेन्ट गर्ने हो र नेगेटिभ कमेन्ट गर्नेलाई त म कम्प्लिटली कोहीलाई इग्नोर गर्छु र कोहीलाई चाहिँ फेरि बजाएर जवाफ पनि दिन्छु। किनभने जसले मलाई या कुनै पनि इन्सुरेन्स कम्पनीलाई ट्रस्ट गरेर पोलिसी गर्नुभएको छ या जीवन बिमा गर्नुभएको छ, उहाँहरूलाई त उहाँले गरेको नेगेटिभ कमेन्टले असर गर्छ।
हो।
त्यो असर नगरोस् भनेर चिर्छु भने नेगेटिभ कमेन्ट गर्ने या मेरो लाइफमा ब्याकबाइटिङ गर्ने, नेगेटिभ कमेन्ट गर्नेहरू त उहाँहरूको त मैले पूजा गर्छु। मेरो जीवनको एउटा आर्थिक स्तर, सामाजिक स्तर होइन, जुन जुन लेभलबाट जुन लेभलमा उठ्यो नि, त्यो सब उठेको कारणै मेरो जीवनमा नेगेटिभ कमेन्ट गर्नेहरू मात्रै हुन्।
ए
पोजिटिभ कमेन्टहरूले चिप्लो पारेर कुरा गर्छन्, कति बेर चिप्लाइदिन्छन् थाहा हुँदैन।
हजुर।
नेगेटिभ कमेन्ट गर्नेहरू चाहिँ हामीलाई यथार्थमा त्यो मान्छेले यस्तो भन्यो अरे भनेर दुःख लाग्छ, तर हामीले भित्र एउटा जुनुन हुनु पऱ्यो क्या हाम्रो मनमा, तैँले मलाई यस्तो भनिस्, मैले यो कुरालाई चिर्छु है, तेरो यो कुरालाई मैले चिर्छु है भन्ने एक किसिमको जुनुन भयो भने हामीले प्राप्त गर्न खोजेको लक्ष्य प्राप्त गर्न सकिन्छ।
जस्तो तपाईँलाई कसैले नेगेटिभ कमेन्ट गर्यो अनि त्यो दिमागमा तपाईँको कति दिनसम्म रहन्छ, ए मलाई यसले यस्तो भन्ने, यसको मलाई यस्तो भन्ने हिम्मत, या यसले के सोच्यो मेरो बारेमा, अनि चाहिँ यसले किन भन्यो यसो बारेमा, अनि त्यो दिमागमा घुमिरहेको छ नि त, त्यो घुम्छ नि तपाईँको?
यस्तो हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भने सम्बन्ध, कुनै पनि सम्बन्धमा सम्बन्ध जरुरी हो भने कुरा बिर्स, कुरा जरुरी हो भने सम्बन्ध बिर्स। बुझ्नुभयो?
बुझेपछि महत्त्वको लागि
सम्बन्ध महत्त्व के को हो? जस्तो मानव उदाहरणको लागि मेरो हस्बेन्ड मेरो लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो। उहाँले मलाई अघिल्लो दिन साँझ कुनै कुरामा आवेगमा आएर रिस उठेर केही भन्नुभयो भने पनि उहाँको त्यो शब्दलाई लिएर मैले भोलि बिहान त्यो सम्बन्ध तोड्न सक्दिनँ, किनकि मलाई मेरो श्रीमान चाहियो नि त। त्यसले गर्दा मैले त्यो कुरा बिर्सिन्छु। र कोही मैले बाटोमा हिँड्दै गरेको एकजना मान्छेले मलाई सामान्य कुरा भन्यो, त्यो मान्छेसँग सम्बन्धमा म छैन, त्यसले भनेको कुराले मलाई पिन्च गर्यो भने मैले त्यो कुरा मात्रै सम्झिन्छु र त्यसलाई मैले फेरि मसँग फेरि एउटा यस्तो क्वालिटी छ, मैले अन the spot उति बेलै जवाब दिन सक्छु। यहीँ झुन्डेकै हुन्छ, बोल्ने नबोल्ने, सम्बन्ध जरुरी हो या कुरा जरुरी हो, कुरा जरुरी हो या सम्बन्ध जरुरी हो त्यहाँ छुट्याउने, बोल्ने या नबोल्ने पनि त्यही छुट्याउने, बोल्ने हो भने त्यही नै बोलिहाल्ने।
ठ्याक्कै फायरिङ फायरिङ।
त्यो कुरालाई अरूले गरेको नेगेटिभ या पोजिटिभ कुरालाई आफ्नो दिमागमा राखेर मेरो आफ्नो हाँसो म बन्द गर्न सक्दिनँ। बढीमा 15 सेकेन्ड, 20 सेकेन्ड या 1 मिनट, त्योभन्दा बढी डिफ्रेस हुँदैन, हुँदै हुँदैन।
जस्तो एउटा भनाइ छ नि, तपाईँ चाहिँ सबसे बडा रोग क्या कहेंगे लोग, होइन? अनि तपाईँलाई यस्तो दिमागमा आउँदैन कहिले, मैले यस्तो भनिहालेँ मान्छेले के सोध्छ भन्ने कि नभन्ने, होइन, मेरो बारेमा केही सोध्छ कि, मैले गलत भने कि, होइन, यस्तो सोचाइ आउँछ नि तपाईँको दिमागमा?
मैले गलत एक त यस्तो अनि गलत र सहीको कुरा पनि के हो त भन्दा सही या गलतको परिभाषा सबैसँग आफ्नो आफ्नो किसिमले हुने भयो होइन।
हो।
अब मैले भनेको कुरा मलाई चाहिँ मैले सही लागेर भन्छु, उहाँ बुझ्नेले गलत बुझ्नुहुन्छ वा सही बुझ्नुहुन्छ, उहाँको कुरा भयो, उहाँको कुराले टेन्सन लिनै परेन नि। फेरि मैले त कसैलाई जे भन्छु मैले आफूलाई त सही लागेर भन्छु। सही र गलतको हरेक मान्छेसँग फरक फरक परिभाषा छ र आफ्नो तरिकाले हरेक मान्छेले बुझ्ने भइसकेपछि मैले जसलाई केही भनेँ भने मैले त सही भनिरहेको हुन्छु नि त, उहाँले बुझ्दा कसरी बुझ्नुहुन्छ त्यो पनि उहाँकै कुरा भयो। अब फेरि आयो उहाँको कुराले त मैले टेन्सन लिनै परेन र मैले सही भनेको थिएँ, तपाईँले गलत बुझ्नुभयो, तपाईँको गलत बुझाइसँग मैले केही गर्न छैन, गलतै बुझिराख्नुहोस् भनेर छोड्ने हो। नेगेटिभ दिमाग, नेगेटिभ सोच भएको मान्छेहरू आफू पनि मर्छन्, अरूलाई पनि मार्छन्, तिनीहरूको पछि नलाग्ने।
उसको बारेमा तपाईँ सोध्दै सोध्नुहुन्न, त्यो उसको कुरा हो।
सोच्दै सोच्दै सोच्दिनँ। मलाई जीवनको कुनै फेजमा मान्छेहरूले एउटा नयाँ म्याक्सी सामान्य हो नि त, 200, 300, 400, 500मा आउँथ्यो होला नि त आजभन्दा 15-20 वर्ष अगाडि।
हो,
म्याक्सी किनेर लाउँदा पनि मेरो रिस गर्ने, ए किन लगाएको, घरद्वार केही छैन, केही प्रगति गरेको छैन, खाना साँझ के हो भन्ने छैन, आज म्याक्सी फेरेर ल्याएछ भन्ने मान्छे पनि त थिए नि, तिनीहरूलाई पनि त चिरेको छु नि त।
त्यो जमाना नि थियो।
त्यो जमाना पनि थियो, चिरेको छु होइन।
हो।
त्यो त्यस्तो कुरा चिरेको भएर पनि मलाई मसँग भयो भने मात्रै मान्छेहरू मेरो नजिक हुने हो भन्ने पनि भएको छ। त्यसले गर्दा के हुनु पर्यो भन्दा हरेक कुराको क्वालिटी मसँग हुनु पर्यो, त्यसपछि मान्छे अटोमेटिक मसँग नजिक हुन्छन् या ईर्ष्या गरेर टाढा जान्छन्। ईर्ष्या गरेर टाढा जाने पनि मेरो लागि भगवानै हुन्, नजिक हुने त मेरा झन् अब हुने नै भए, आफन्त नै हुने भए।
जस्तो हजुरले धेरै राम्रो कुरा गर्नुभयो कि यो मान्छेले केही भन्छ कि, मेरो बारे केही गलत सोध्छ कि, मैले गलत भने कि भनेर धेरैजनाको धेरै चिज छुटिया हुन्छ। जस्तो होइन, जस्तो तपाईँको चाहिँ लभ गर्ने मान्छेले केटी मन परे होइन, तपाईँ जस्तै चाहिँ ब्युटिफुल केटी छ होइन, तर चाहिँ मान्छे चाहिँ केही भन्ने हो कि, नो पो भन्छ कि भनेर उसले पस्तावै गर्न सक्दैन कि, होइन।
धेरै चिज छुट्यो। बाबुआमालाई भन्न सक्दैन। हो। यस, कति हुन्छ कति हुन्छ कलेज लाइफमा विशेष गरी त्यो हुन्छ।
जस्तो अझ यो त धेरै त इन्सुरेन्स व्यवसायमा हुन्छ।
इन्सुरेन्स व्यवसायमा जो चाहिँ सम्भावित ग्राहक हो उस कहाँ जाँदाखेरि उसले केही भन्ने हो कि भन्ने सोचेर चाहिँ प्रस्ताव नगरिकन मान्छे फर्कन्छ कि।
हो ओहो।
तर तपाईँसँग त्यो चिज चाहिँ तपाईँले कसरी ओभरकम गर्नुहुन्छ त?
अब यस्तो छ इन्सुरेन्समा त्यो यस्तो हुन्छ सर, मैले चाहिँ कस्तो भयो भने अब मलाई प्रभा ज्ञवाली भनेर चिन्ने, नाम मात्रै सुन्ने मान्छेलाई पनि प्रभा ज्ञवाली एउटा इन्सुरेन्स व्यवसायी महिला हो भन्ने बुझ्यो होइन।
कि तपाईँको त दिमागमा त्यो आउँदैन?
अबको स्थिति कस्तो भइसक्यो भन्दा मान्छेले इन्सुरेन्स जरुरी छ भने प्रभा ज्ञवालीलाई बोलाएर गर्ने भन्ने पनि भइसक्यो, किनकि उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने मैले एउटा एरिया भन्यो होइन।
एउटा एरिया बन्यो।
अनि मलाई चिन्ने यदि सबै एक त मेरो क्लाइन्ट भइ पनि सक्नुभयो, किनभने 20-22 वर्षमा होइन मैले अब नयाँ फेस, पुरानो फेस सकेर न नयाँ प्लेटफर्म खोज्या हो नि त होइन, सकिसक्यो।
हो हो
अनि त्यसपछि मैले त्यो म यस्तो व्यवसायी हो भन्नु पर्दैन, मसँग भएका दायाँ बायाँ हुन्छ नि त, उहाँहरूले मलाई चिनाउनुहुन्छ। अनि मैले जीवन बिमा व्यवसाय मलाई होइन क्या, हजुरलाई आवश्यकता हो भन्ने कुरा सिकाउँछु है।
ए
अनि मैले त्यहाँ म यस्तो हो, तपाईँ यस्तो गर्नु न, मेरो लागि त्यो होइन, हजुरलाई जरुरी छ भने हजुरले गर्नु, यो यो कुरा हो है, म इन्सुरेन्स व्यवसायी हो, म मार्फत तपाईँले यो यो गर्न सक्नुहुन्छ र तपाईँले इन्सुरेन्स गरे बापत मैले यो यो गर्न सक्छु भनेर उहाँहरूलाई लेसन दिने हो र उहाँलाई आवश्यकता महसुस गराउने हो, जबरजस्ती होइन। मैले जबरजस्ती गर्दा इभन भनौँ न, आज बिहानै मसँग एकजना क्लाइन्ट आउनुभएको थियो, उहाँले वर्षको 5 लाख रुपियाँ जम्मा गर्छु भन्नुहुन्थ्यो, वैदेशिक रोजगार सिलसिलामा विदेश हुनुहुँदो रहेछ, 5 लाख जम्मा गर्छु भन्नुभएको थियो। मैले उहाँलाई 5 लाख जम्मा गर्छु भनेको मान्छेलाई मैले उहाँलाई यस्तो गरी कन्भिन्स गरेँ, उहाँले म 5 लाख, ओहो यो त मैले त नसोचिकन बोलाएर रहेछु, किनभने इन्सुरेन्सको पैसा त 20 वर्ष 15 वर्ष तिर्ने हो नि त, दुबईमा काम गरिरहेको मान्छेले 15 वर्ष 20 वर्ष 5-5 लाख रेगुलर तिर्न नसक्नु होला, सक्नु पनि होला, सक्ने अवस्था भयो भने त भोलि एड गर्न पनि मिल्यो नि त।
हो,
अनि मैले उहाँलाई तपाईँले आफ्नो कमाइको सबै खर्च कटाएर कति सेभिङ हुन्छ त्यो सेभिङको पनि 20% मात्र जम्मा गर्ने हो भनेर 5 लाख रुपियाँको इन्सुरेन्स आइसकेको मान्छेले 1,15,000मा झर्नुभयो।
थप्न मिल्यो।
भनेपछि अब अरूलाई लाग्ला म असफल भएँ, तर होइन, म सफल भएको छु, किनकि उहाँको त्यो पोलिसी 15 वर्ष चल्छ।
हजुरले एउटा नयाँ कन्सेप्ट दिनुभयो कि जस्तो आम्दानी गर्यो, अनि आम्दानी गरेपछि तपाईँ चाहिँ खर्च गर्यो, अनि खर्च गरेपछि जुन बचेको रकम हुन्छ नि त्यो बचेको रकमको 20% मात्रै जीवन बिमा जम्मा गर्ने।
20% मात्र इन्सुरेन्समा, जीवन बिमामा होइन। आम्दानी गर्यो, जस्तो मैले 1 करोड वर्षमा कमाएँ, 35 लाख रुपियाँ मैले सेभिङ गर्नु पर्यो, 35 लाख त मैले छुट्याउनु पर्यो।
हो
त्यो 35 लाख मध्येबाट पनि त्यसको 35 लाखको 20% मात्र इन्सुरेन्स गर्नु पर्यो, किनभने 35 लाख त इन्सुरेन्सको सेभिङ भनेको त दीर्घकालीन बचत हो नि त, त्यो त रेगुलर जम्मा गर्नु पर्यो।
हो हो, त्यो रेगुलर जम्मा गर्नु पऱ्यो।
फेरि त्यसको रिफन्ड कहिले हुने त भन्दा एउटा टाइम छ नि त, सर्टेन टाइम छ, 15 वर्ष 20 वर्ष 10 वर्ष।
हो
अनि 10 वर्षभन्दा पहिला हजुरलाई सेभिङ चाहिँदैन। त्यो त कुनै पनि एउटा व्यक्ति 30 वर्षको व्यक्तिले पोलिसी गर्यो या 20-25 वर्षको व्यक्तिले पोलिसी गर्यो, 15 वर्षको 40 वर्षको बिचमा उसको के के हुन्छ जिम्मेवारी, उसले बच्चा बच्ची पाइसक्छ, बच्चा बच्ची पढाइरहेको हुन्छ, श्रीमती बिहा गर्छ, घरद्वार जोडिसकेको हुन्छ, त्यो बेलामा पनि त उसलाई सेभिङ चाहियो नि त।
हो,
उसले 35% अब कमाएको उसले 65% त खायो लायो घुम्यो हिँड्यो उडायो, रह्यो 35%, 35%मा पनि उसले 35% इन्सुरेन्स गर्यो भन्यो भने त उसका अरू आवश्यकता जुन यो 10, 15, 20मा आउँछन् अनि हुन्छ नि, कहिले बच्चाको पास्नी गर्नु पर्ला, बर्थडे मनाउनु पर्ला, कोही बिरामी भइदिएला एक्कासी होइन, कतै फन्ड जेनेरेट गर्नुपर्ने होला, कतै लगानी गर्नुपर्ने होला, अनि त्यो पनि त उसले गर्दै जानु पऱ्यो नि त।
फ्युचरको लागि अरू चिज गर्नुपर्ने हुन्छ नि त। हो हो हो,
त्यसले गर्दा उसले 20% मात्र इन्सुरेन्समा राखेर बाँकी पैसा उसले अन्य क्षेत्रमा पनि सेभिङ गर्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो।
इन्भेस्ट गरोस्। हो
जस्तो हामी ढुकुटी खेलिन्छ कतिपय, लिगल इलिगल हो तर खेलिन्छ नि त, त्यसको पैसा के हुन्छ, समूहमा पैसा जम्मा गर्ने गरिन्छ, बचत गरिन्छ, सहकारीहरूमा बचत गरिन्छ, तिनीहरूको बचत लङ लास्टिङ छैन नि त, एक आध वर्षमा रिटर्न हुन्छ, त्यो रिटर्न भएको पैसाले एकमुष्ट केही गरिन्छ।
समूह भन्नु न, ढिकुटी भन्दा पनि बचत। हो हो।
तिज आउला, श्रीमतीलाई गहना बनाइदिनु पर्ला, छोरीको बर्थडे आउला राम्रो गिफ्ट दिनु पर्ला, छोराले मोबाइल फुटाल्ला मोबाइल किनिदिनु पर्ला, अनि सेभिङ नै छैन भएको त्यो सबै इन्सुरेन्समा छ, अनि इन्सुरेन्समा लोन निकाल्नु पऱ्यो या पोलिसी सरेन्डर गर्नु पऱ्यो नि त।
ए यसको मतलब चाहिँ हजुरले डाक्टरले चाहिँ पहिला बिमार के के हुन्छ, कहाँ दुख्छ, के के हुन्छ, खाना मिठो हुन्छ हुन्न भनेर सोध्छ नि, पुरै डायग्नोसिस गर्छ, त्यसपछि चाहिँ ब्लड चेक गर्छ, एक्सरे गर्छ, अनि बल्ल बल्ल औषधि दिन्छ कि। त्यस्तै तपाईँले चाहिँ अभिकर्ताले भने इन्सुरेन्सको जीवन बिमा बेच्दाखेरि तपाईँ चाहिँ उसको चाहिँ अवस्था के हो, उसले कति फाइनेन्सियल अवस्था के हो, उसको आम्दानी कति छ, खर्च कति छ, उसको बचत कति छ, र त्यो बचत मध्येमा चाहिँ जम्मा तपाईँले 20% मात्रै जम्मा गर्नुहोस्।
फाइनेन्सियल अवस्था के हो? यस, तपाईँको अब आर्थिक दायित्वको कुराहरू हुन्छ। जस्तो मेरो छोरा ले महिनामा 2 लाख रुपियाँ कमाउँछ हो, 2 लाख रुपियाँ कमाउँछ, 2 लाखमा उसले 1 रुपियाँ पनि घर परिवारलाई दिनु पर्दैन होइन।
हो हो
2 लाख रुपियाँमा उसले आफ्नो खान्छ, घर भाडा तिर्छ, बस्छ, बाँकी उसको सबै भयो।
उसमा पारिवारिक दायित्व भएन नि त, पारिवारिक आर्थिक दायित्व भएन नि त।
हो।
तर मैले त्यही 2 लाख कमाएँ भने मैले नुन तेल तरकारीदेखि लिएर घरभाडा पेट्रोल सेट्रोल सबै मैले आफूले गर्नु पऱ्यो भनेपछि मैले कति बचाउन सकेँ त भन्दा मैले मुस्किलले 25,000 30,000 बचाउन सकेँ भने मेरो छोराले 1.5 लाख बचाउन सक्ने अवस्था भयो होइन।
हो।
कमाउने मात्रै कुरा भन्दा पनि कमाइसकेपछि परिवारमा आर्थिक दायित्व कति छ भन्ने कुरा पनि हुन्छ।
अझ तपाईँको कुरामा चाहिँ मलाई एउटा राम्रो पक्ष के लाग्यो भने तपाईँले पोलिसी बेच्नुहुन्न, कन्सेप्ट बेच्नुहुन्छ।
कन्सेप्ट बेच्छु, मैले कन्सेप्ट बेच्छु
उसलाई ठ्याक्कै चाहिँ उसको बारेमा पुरै एनालाइसिस गरेर तपाईँकोलाई उसैलाई होइन, तपाईँको चाहिँ धेरै नऔसिनु, कम पनि नगर्नु, तपाईँले यति गर्नुहोस्, तपाईँलाई यो आवश्यक छ।
गरेर उसैलाई सोधेर ल कति सक्नुहुन्छ त मजाले वर्षको यो आवश्यक छ। अनि मैले सबै फ्यामिलीको एकैचोटि पनि गराउँदिनँ। कोही त मसँग यस्तो धेरै हौसिनुहुन्छ कि मलाई देख्ने बित्तिकै अब खै यो भिडियोहरूमा देखेर एकदम राम्री देख्नुहुन्छ होला होइन, भन्नाले होइन भिडियो देख्नुहुन्छ नि त, अनि इफेक्टहरूले राम्रो नै आउँछ, अनि स्मार्ट देख्नुहुन्छ होला यस्तो दिदीसँग, अनि बोलीचालीको हिसाबले मैले कस्तो मजाले कन्भिन्स गराएको हुन्छ।
ए अँ अँ यसमा त राम्रोसँग के सम्बन्ध हुन्छ बिमासँग र? अँ अँ
कतिपय महिलाहरू त मलाई देखेर बरबर्ती रुनुहुन्छ क्या, तपाईँले मलाई जिन्दगी दिनुभएको छ, तपाईँको कुराले, तपाईँले गरेका गफहरूले म यति मोटिभेट भएको छु, म मर्न हिँडेको मान्छे फर्केर आएको छु तपाईँको कुराले, तपाईँ मेरो भगवान् हो, त्यस्तोसम्म मेरो क्लाइन्टहरूले मलाई भन्नुहुन्छ।
ए ए
अनि त्यो भनिरहँदा उहाँहरू यस्तो हौसिनुहुन्छ कि आज दिदी भेट्नु म 4जनाको गरिदिन्छु, तर मैले होइन नो, आज एकजनाको, 3 महिनापछि अर्को एकजनाको, अर्को 3 महिनापछि अर्को एकजनाको, जस्तो 5 लाख रुपियाँ अप्ठ्यारो नपरोस्, पोलिसी चलोस्, जसरी हुन्छ पोलिसी चलोस् भन्ने लाग्छ क्या मलाई।
हो, उसलाई अप्ठ्यारो नपरोस्। हो हो
जस्तो 5 लाख रुपियाँ एकमुष्ट निकाल्न जसलाई पनि गाह्रो हुन्छ। तपाईँको ब्याङ्कमा 3 लाख छ भने 30वटा आवश्यकता देखिन्छ होइन, अनि 3 लाख रुपियाँ चलाउनुहुन्छ, 15 दिनपछि इन्सुरेन्स किस्ता निकाल्नु पर्ने चाहिँ छैन, तर 1 लाख हो भने त सजिलै निक्लिन्छ नि त,
हो। होइन, पैसा हातमा आउनुभन्दा पहिले खर्च भइसकेको हुन्छ कि, चाहे जुनसुकै लेभलको मान्छे होस् होइन, हजार कमाउनलाई जस्तो समस्या, करोड कमाउनलाई त्यतिकै समस्या हो कि।
पखेटा हुन्छ नि त, पखेटा हुन्छ, हजुर पखेटा हुन्छ कि पैसाको।
हो
त्यसले गर्दा पैसा त आउने बित्तिकै पैसाले आउनुभन्दा पहिला प्लानिङ गरे हुन्छ कि।
हो,
त्यसले गर्दा हजुरले इन्सुरेन्स गर्नुभयो भने के हुने त भन्दा बाटो निस्किने प्लानिङ गरे हुन्छ।
बाटो निस्किने प्लानिङ गरे हुन्छ।
त्यसले गर्दा इन्सुरेन्स गर्दा हजुरले के गर्नु पर्यो त भन्दा इन्सुरेन्स गर्नु भनेको के हो भने बाध्यात्मक बचत हो, त्यो आउने पैसालाई हजुरले प्लानिङ गरेर त्यहाँतिर धकल्न पाउनुभयो।
हो हो। मैले चाहिँ एउटा सोध्ने गरिरहेको छु कि जस्तो इन्सुरेन्समा आउँदाखेरि पहिलो पोलिसी हुन्छ नि, त्यो निकै मेमोरी हुनुहुन्छ। तपाईँले कसको बेच्नु भएको थियो, कतिको बेच्नु भएको थियो?
म चाहिँ सर्वप्रथम त मैले मेरो आदरणीय एजेन्सी म्यानेजर दाजु नवराज गौतमलाई सम्झिएँ।
हजुर,
म चाहिँ एउटा वैवाहिक कार्यक्रममा उहाँसँग भेट भयो, अनि उहाँले मलाई इन्सुरेन्स एजेन्ट बन्न सक्ने क्यापेसिटी देख्नुभयो, सायद त्यो बेलामा सम्भावना देख्नुभयो।
सम्भावना देख्नुभयो?
अनि सम्भावना देख्नुभयो र उहाँ अर्को दिनै मेरो घरमा आउनुभयो। घरमा आइसकेपछि मैले 3 दिनको ट्रेनिङ हुन्थ्यो त्यो बेलामा, हामीले 3 दिन ट्रेनिङ लिनु पर्थ्यो, 3 दिनको ट्रेनिङ लिएँ। अब सुरुमै बेच्ने भने त मान्छेले आफ्नो आफन्ती नै हो, तर म चाहिँ कस्तो भने आफ्नो आफन्तीले विश्वास गर्नु भएन त्यो बेलामा, किनकि म फेलियर थिएँ, सायद फेलियर मान्छे थिएँ होला। हुन त जीवनको भर्खरै 22-23 वर्षको खुड्किला पनि टच गर्दै थिएँ, त्यो हिसाबले पनि पुरै सक्सेसफुल होइन नि त मान्छे होइन।
हो, सुरुवात थियो।
मान्छेले 25, 26, 27 वर्षमा गएर आफ्नो जीवनको एउटा बाटो लक्ष्य प्राप्त गर्ने हो, लक्ष्यलाई सुरुवात गर्ने हो होइन।
हो।
22-23 वर्षको मान्छेले त के गर्छ र, भर्खरै बच्चा बच्ची जन्माउँदै हुर्काउने क्रममा थिएँ। अनि मैले घर परिवारलाई अब आफ्नो श्रीमानको गर्नलाई मसँग पुँजी थिएन, आफ्नो गर्नलाई पनि मसँग पैसा थिएन, किनकि मैले 1200 रुपियाँ ट्रेनिङ खर्च पनि मैले कसैसँग सापट्टि मागेर गरेको थिएँ अवस्था होइन। अनि आफ्नो गर्न सक्ने क्यापेसिटी नभएपछि मैले बाहिरकै मान्छे खोज्नु पऱ्यो, परिवारले विश्वास गर्दैन, आफ्नो गर्नलाई छैन पैसा, एकजना त गर्नै पऱ्यो, ट्रेनिङ सकेको दिन तपाईँले पोलिसी ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भनेर एजेन्सी म्यानेजरहरू सरहरूले भन्नुहुँदो रहेछ। अनि रामग्राम नगरपालिकामा त्यो बेलामा कार्यरत हुनुहुन्थ्यो, अहिले पनि सायद हुनुहुन्छ उहाँ, विष्णु कुमार आले भन्ने सर, हामी एउटै घरमा भाडामा बस्थ्यौँ सँगै।
हजुर,
अनि दाई एउटा पोलिसी यस्तो यस्तो हुने रहेछ, उहाँले केही बुझ्नु चाहनु भएन, मैले बुझाउन पनि सक्दिनँ थिएँ, अहिले यस्तो फर्र पट्टु मान्छे।
बिमा गरिदिनुहोस् भन्नुभयो,
अनि दाई एउटा बिमा गरिदिनु पर्यो, हजुरले बिमा गरिदिनु पर्यो, गरिदिनु पर्यो मेरो लागि।
गर्नुहोस् भन्नु भएन, गरिदिनुहोस् भन्नुभयो तपाईँको लागि।
त्यो बेलामा उहाँले गर्नुभएको त्यो पोलिसी म्याच्योर भइसक्यो।
अँ अँ
1 लाखको जीवन आनन्द गरेको थिएँ, 8,000 रुपियाँ, 7,968 69 कति प्रिमियम थियो।
हजुर।
त्यो मेरो जीवनको पहिलो पोलिसी हो।
ए
मैले जहाँ पनि जुनसुकै प्रोग्राममा पनि त्यो दाईको नाम लिन्छु, मलाई उहाँ दाईले सुरुवात गरेर बोहनी गर्नुभयो नि त, त्यो मेरो जीवनमा राम्रो फलिफाप भयो।
हो,
त्यसपछि मैले फर्केर हेर्नु परेन। मेरो ट्रेनिङ डिसेम्बर महिनाको 6 तारिकमा सकिएको थियो। त्यो डिसेम्बर सकिँदा सकिँदै मेरो इन्कम 70,000 रुपियाँ भयो। 1200 रुपियाँ तालिम खर्चको लागि सापट्टि खोजेको मान्छेले त्यो महिना डिसेम्बर महिनामा एकै महिनामा 70,000 रुपियाँ कमाएँ।
महिनाको 70 कि वर्षको? एकै महिनामा 70? हजुर।
1200 रुपियाँ तालिमको लागि सापट्टि खोजेको प्रभा ज्ञवाली 70,000 रुपियाँ एकाउन्टमा आउँदा त मैले अब किन फर्केर हेर्नु पऱ्यो काहीँ, यहीँ क्षेत्रमा जति सक्यो गहिराइमा पुगेँ भने म आर्थिक पारिवारिक आर्थिक स्तर दह्रो बनाउन सक्छु भन्ने कन्फिडेन्ट त्यो कुराले।
तपाईँ त्यतिखेर बिमा बुझेर लाग्नुभयो कि चाहिँ जबरजस्ती लाग्नुभयो?
पैसा कमाइदो रहेछ भनेर लागे।
जबरजस्ती।
जबरजस्ती, किनकि त्यो बेला मलाई पैसा कमाउनु जरुरी थियो नि त सर। मलाई मान्छेहरूले एउटा म्याक्सी किनेर लाउँदा पनि केही नभएको मान्छे नयाँ नयाँ म्याक्सी किन लाउनु पऱ्यो भन्थे। आज मैले दिनदिनै डायमन्ड किनौँ, सुन किनौँ, को बोल्ने? 2-2 वर्षमा गाडी फेरौँ, को बोल्ने? मैले कमाएर गरेको छु नि त, खुबी छ नि त। आफ्नो खुबी नहुँदा एउटा म्याक्सी किन्नलाई डराउनु पर्ने छ, घर परिवारसँग होइन, बाहिरको मान्छेसँग।
त्यही त, कसले के भन्छ भन्ने डर।
भनेपछि आज छैन नि त। त्यो कसले बनायो त भन्दा यही जुनुनले बनायो नि त, यो पेसामा सफल हुनुपर्छ भन्ने जुनुन।
अनि यसमा चाहिँ जस्तो गुरु शिष्यको पनि चाहिँ एउटा हुन्छ नि त, जस्तो चाहिँ तपाईँको लिडरले तपाईँलाई सहयोग गर्नुभयो होला नि त, नवराजीले।
नवराज, आदरणीय नवराज गौतम दाई।
हजुर।
सहयोग गर्ने नगर्ने भन्ने कुरा त दाइले मलाई यो क्षेत्रमा ल्याउनु भयो, त्यही नै मेरो जीवनको सबैभन्दा ठुलो कुरा हो। मेरो फाइनेन्सियल देवता त मेरो दाइ हो नि त, होइन? मैले दाइलाई एकदमै धेरै मान्छु। लगभग 22 वर्ष म यो क्षेत्रमा काम गरिरहँदा दाइको र मेरो सम्बन्ध यति राम्रो छ। मेरो आफ्नो दाइ हुनुहुन्न, मेरो नवराज दाइ मेरो दाइ हो, पुष्पा भाउजू मेरो भाउजू हो भने उहाँका तिनवटा छोराछोरी मेरा भदा हुन्। उनीहरूले मलाई भन्दा पनि फुफू नै भनेर सम्बन्ध गर्छन्। मैले एउटा परिवार भेटेँ, एजेन्सी म्यानेजर भन्दा पनि मैले एउटा परिवार भेटेँ। र कतिपय एजेन्सीमा अहिले यो छ नि त कम्पिटिसन, होइन सर? अब यो एजेन्सी म्यानेजर तँलाई त्यो सपोर्ट गर्दैन, मसँग बन, या तँ आफू टिम बन, तैँले आफ्नो टिमबाट लैजा छोरा नाति भविष्यको कोड गरेर गर। म कहिले त्योमा गइनँ। त्योमा नजानुको मतलब मैले काम गरेर मेरो अर्को मान्छेले कति कमाउँछ मलाई त्यससँग कहिले पनि जलन भएन, किनकि मैले मेरो नसिबको खाने हो, दाइले आफ्नो नसिबको खाने हो। मैले आजको मितिमा राम्रो काम गरेर आएर दाइले कमाउनु भएको छ भने त्यो दाइले कुनै बेला लगानी हो नि त। म दाइले मलाई यहाँ ल्याउनु पनि त लगानी गर्नुभयो नि त। अनि मलाई के लाग्छ भने नवराज दाई मेरो गुड लक हो, नवराज दाई मेरो गुड लक हो। म नवराज दाईसँगबाट छुट्टिएर मैले मेरो पात खसालेँ भने म सुक्छु मलाई लाग्छ।
भन्ने हजुर लाग्छ?
त्यो अब कतिको पोजिटिभ हो, कतिको नेगेटिभ हो, मान्छेले कसरी लिन्छ त्यो उहाँहरूको लिने कुरा हो। मलाई फेरि आजको मितिमा ल हजुरले नै हाँगा बिगा फैलाउनु भयो होला, अर्को कोही एजेन्सी म्यानेजरले हाँगा बिगा फैलाउनु भयो होला, होइन? उहाँहरूलाई यो कुराले हर्ट गर्ला, तर मलाई त्यो कुरासँग मतलब छैन। मैले मेरो मेरो कुरा गरे हो नि त। मलाई नवराज दाई यति गुड लक जस्तो लाग्छ कि म नवराज दाईसँग छुट्टिएँ भने मेरो पात खस्छ र म सुक्छु भन्ने, प्रभा ज्ञवाली सुक्छ भन्ने लाग्छ।
त्यो धेरै राम्रो कुरा हो नि त। जस्तो तपाईँको
त्यो सम्मान लाग्छ कि मनबाट, मैले केही गर्नु पर्दैन।
यस्तो हुन्छ कि तपाईँको चाहिँ यो बिजनेसमा नि मान्छे कतिखेर डिमोटिभेट हुन्छ भन्ने कुरो थाहा हुँदैन नि त।
हुँदैन, हुँदैन।
होइन, जस्तो चाहिँ म बिमा गर्छु, यसो गर्छु, उसो गर्छु, उसलाई गएर भन्छु चाहिँ निकै मोटिभेट भएर गइयो। त्यहाँबाट कुरा गर्ने क्रममा चाहिँ एकजनाले पिन हानिदिन्छ, अब फुलेको गोबर जस्तो फुस्सै हुन्छ।
भइन्छ।
त्यस्तो भएको छैन तपाईँलाई?
यस्तो हुन्छ। अब मैले एउटा कन्सेप्ट के सिकेँ भने लाइफमा म एकछिनलाई मेरो अगाडि मान्छे जस्तो छ उस्तै बनिदिनुपर्छ भन्ने सिकेँ। मैले जानेको फन्डा त्यही हो। मैले कोही मान्छेलाई नेगेटिभ कमेन्ट गर्दिनँ सर। तपाईँसँग भएको हरेक गुणहरूले तपाईँलाई त एकदम गौरवान्वित बनाएको हुन्छ नि त, खुसी हुनुहुन्छ नि त। म राम्रो छु भन्ने कुरामा खुसी हुनुहुन्छ, मैले लगाएको यो कोट प्यान्ट, मेरो गाडी, मेरा औँठीहरू कति राम्रा छन् भन्ने कुरामा खुसी हुनुहुन्छ। मैले हजुरलाई छ्या यो औँठीको डिजाइन मन परेन भन्न मिल्छ त? त्यो भन्नुको मतलब त हजुरको चित्त दुख्छ नि त।
मैले त राम्रो लागेर लागेँ।
राम्रो लाउनु भएको छ नि त हजुरले। अनि मैले एकछिनमा आहा हजुरले कस्तो राम्रो औँठी लाउनु भएको भनेर भनिदिँदैमा केही बिग्रिन्छ मेरो?
बिग्रिँदैन।
हजुरको कति खुसी लाग्छ हजुरलाई? म त्यस्तो छु होइन। त्यसले गर्दा म एकदम सिकेर गएँ। मैले त्यो मान्छेलाई यही नै भनेर बिमा गराउँछु भनेर जाँदिनँ। म त्यहाँ जान्छु, टेबल टक गर्छु, कथाले जे जे माग्छ म त्यही त्यही बोल्छु, म तयारी गर्दिनँ। किनकि मैले अब मेरो एजेन्सी म्यानेजरले मलाई यो मान्छेसँग ल इन्द्रबहादुर थापालाई गएर यस्तो यस्तो भन है भन्नुभयो, अनि इन्द्रबहादुर थापाले अर्कै कुरा निकालिदिनु भयो भने त म त त्यो दाइले सिकाएको पट्टु जस्तै बोल्नु पऱ्यो नि त। अनि त्यो बोल्न सकिनँ भने त इन्द्रबहादुर थापाको अगाडि म त फेल भएँ नि त, फेलियर भएँ नि त। तर म त गएर त्यहाँ गएर एकछिन बुझ्ने र त्यहाँको सिचुएसन, त्यहाँको कथा, त्यहाँको परिवेशले के माग्दैछ त्यो अनुसार नै उसको आवश्यकता के हो त्यो परिवेशभित्र भएर कुरा गर्ने।
उसको आवश्यकता के हो?
र पोलिसी हुनु नहुनु ठुलो कुरा होइन। मैले उहाँको आवश्यकता बुझेर हजुरलाई बिमा छैन, जरुरी छैन, कमाइरहन्छ, यति बिमा रहेछ, यसलाई कन्टिन्यू चलाउनु भनेर कति घरबाट फर्केको छु। जबरजस्ती गर्दिनँ मैले।
प्राय तपाईँको चाहिँ 90% अभिकर्ताहरू कसैले बिमा गर्दैन भने निराश भएर फर्किन्छन्। जस्तो तपाईँले चाहिँ एकदमै होप गर्नुभयो, तपाईँ आफन्तै मान्छेको या चाहिँ तपाईँ चिनी जानेको मान्छे, तपाईँले सहयोग गरेको मान्छे होइन, तपाईँलाई चाहिँ 100% छ कि चाहिँ यो मान्छेले चाहिँ मेरो पोलिसी लिन्छ भन्ने, मैले गएर भन्यो भने मलाई फरक परेन तपाईँलाई छ, अनि तपाईँ उसलाई गएर भन्नुभयो तर उसले गरेन, त्यस्तो भएको छ कि नै?
त्यस्तो नहुने भन्ने त हुँदै हुन्न नि, हुन्छ। अब फोन घर 100 किलोमिटर 200 किलोमिटर बोलाइदिएर फोनै नउठाइदिने पनि भएको छ। बिहान 4 बजे उठेर 3 बजे उठेर हिँड्यो।
हजुर।
पुग्यो, 200 किलोमिटर गाडी चलाएर हिँड्यो, 4000 5000को पेट्रोल हालेर, नभएको पैसा सापट्टि खोजेर ऋण हालेर, उहाँ पुग्दा फोनै उठाइदिनु न, किनकि भेट्ने त कुरै छोडिदिनु, फोन नउठाएर फर्केको पनि छ।
अनि भेट्ने
म परासीबाट नाङ्गड, हेटौडा, चनौटा, दाङसम्म पुगेर क्लाइन्टले फोन नउठाएर फर्केको छु, तर पनि म बाटोमा रो छैन। मैले त्यही उमेर अर्को मान्छेको बिमा गरेर पेट्रोल खर्च त उठाएर आएको छु।
त्यो हिम्मत छ,
त्यो हिम्मत छ, त्यो त गर्नुपर्छ। पेट्रोल त उठाउनु, पेट्रोल त फ्रीमा फोकटमा खर्च गर्नु हुँदैन है, खर्च त उठाउनै पऱ्यो।
खर्च त उठाउनै पऱ्यो।
किनकि मैले उहाँलाई भनेर पेट्रोल हालेको थिएँ, तर उहाँ हुनु भएन, उहाँ सही। किनकि मेरो व्यवसाय भनेको त बजारमा फुल्की टिकिया बेच्ने, जुत्ता सिलाउनेदेखि लिएर विनोद चौधरीसम्म हो नि त, होइन त?
ए हो हो
विनोद चौधरी मेरो सम्भावित क्लाइन्ट होइन त? केपी ओली बा हो कि नि त, प्रचण्ड हो कि नि त?
हो बन के बेला त उहाँ एक्सपायर हुनुभयो, समय हो कि समय एज गयो।
मतलब समय सिद्धियो भन्नु उहाँले। मैले बिमा सुरु गर्दा त थियो नि त उहाँको एज, अहिले त सिद्धियो।
हो
भनेपछि मेरो सम्भावित सबै क्लाइन्ट रहेछ। मैले त्यो जो मान्छेले मलाई बोलाउनु भएको थियो उहाँले इग्नोर गर्नुभयो भने पनि म एउटा फुल्की टिकिया खाने ठाउँमा पसेर उसको 1 लाखको मात्रै बिमा गरेर भए पनि हिँड्ने भएँ कि, ताकि मैले आफूले आफूलाई जितौँ क्या, मैले एटलिस्ट केही त गरेँ, आज म फेल भइनँ भन्ने जित्नलाई क्या।
अनि सुन्नु न, तपाईँले जुन कुरा गर्नुभयो नि त्यो त हर कोहीमा हुँदैन नि त। त्यति हिम्मत, त्यति आँट, त्यति साहस हर कोहीमा हुँदैन कि।
अनि
तर तपाईँ त्यो आँट, साहस, हिम्मत चाहिँ जुटाउन तपाईँले के गर्नुहुन्छ दिनमा? बिहानदेखि के गर्नुहुन्छ भन्नु त?
यस्तो हुन्छ, अभ्यास सर्वप्रथम त म एकदमै पोजिटिभ सोच, पोजिटिभ विचारधाराको मान्छे हो।
अभ्यास केही गर्नुहुन्छ कि?
अनि मेरो एकजना बहिनी छ, मेरो अफिसको तल उसको ब्युटी पार्लर छ, राम्रो गराएको छ उसले पनि। हुन त उसले दिदी म हजुरबाट इन्सपायर भएको भन्छ, त्यो कति सत्य हो, उसले अब मेरो अगाडि मुखले चिल्लो पारेर पनि हुनसक्छ।
हजुर,
दिदी हजुर एभ्रिडे ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ, त्यसले गर्दा हजुरले बोलेको हरेक कुरा पोजिटिभ निस्किन्छ र हजुरले बोलेको हरेक कुरा मान्छेको दिमागमा एकदमै पोजिटिभ भएर दिदीले बोलेको 100% सही हो भन्नेतिर जान्छ, उसले भन्छ है। हुन पनि त्यस्तै लाग्छ मलाई, किनकि म एभ्रिडे 4 बजे आफ्नो बिस्तारा छोडिसक्छु, बिहान 4 बजे उठ्छु।
बिहान 4 बजे उठ्नुहुन्छ?
त्यसपछि फर्स्ट काम मेरो 5 किलोमिटरदेखि 6 किलोमिटर, 5-6 किलोमिटर मर्निङ वाक, त्यसपछि 15देखि 17वटा स्टेप ध्यान र एक्सर्साइजका स्टेपहरू हुन्छन्। त्यो मर्निङ वाकको क्रममा हाम्रो ग्रुपै छ, हामी यति हाँसिन्छ, यति रमाइलो गरिन्छ, त्यसले मेरो दिनभरिको लागि ऊर्जा गेन गर्छ क्या। मलाई एउटा दिनभरिको लागि चुचुचु गरिराख्नलाई, आफू 21-22 वर्षको मान्छे एउटा युवा जस्तो बनाउनलाई एक्टिभ राख्छ।
ए
अनि जब म आफू एक्टिभ छु, जब म आफू पोजिटिभ छु, मैले मान्छेसँग प्रेजेन्ट गर्ने मेरो प्रेजेन्टेसनै त्यही किसिमको हुन्छ। म जब हँसिलो भएर मान्छेसँग अगाडि प्रेजेन्ट गर्छु, एक्टिभ भएर प्रेजेन्ट हुन्छु, अनि मान्छे त हेर्ने बित्तिकै नाइ भन्नै सक्दैन, नो भन्न सक्ने कुरै हुँदैन।
नै यस्तो हुन्छ अरे कि मान्छेको तपाईँको चाहिँ मान्छेलाई पछाडि पार्ने नि एउटा लोभ, एउटा डर भन्ने चिज हुन्छ अरे। अनि तपाईँको चाहिँ तपाईँसँग लोभ र डर छैन?
डर त मलाई हुनुपर्ने कुरै छैन, किनकि मैले नराम्रो काम गरेको छैन नि त। मैले त सामाजिक रूपमा यति पुण्यको
होइन, यस्तो हुन्छ, मैले उसलाई भन्छु उसले बिमा गर्दैन कि भन्ने डर।
नगर्नु त उसको कुरा हो के अरे, उसैलाई घाटा हुन्छ, इसमें तेरा घाटा मेरा कुछ नहीं जाता भने जस्तो भएन र होइन। कोही मान्छेले बिमा गर्नुभयो, मैले आज हजुरलाई भने, हजुरले गर्नु भएन भने इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, मैले त भनेको थिएँ भएन होइन।
अँ अँ
मैले एकजना दाईको बिमा गरेको छु, हजुरहरू सबैलाई थाहा छ होला, उहाँ बिमा गरेको 9 दिनको दिन उहाँको डेथ भएको छ। इभन उहाँले पैसा पनि मैले आफै हालेर गरेको थिएँ कि। अनि उहाँको परिवारलाई मैले कत्रो ठुलो पुण्यको काम गरेँ।
हो।
उहाँले 1 करोड 19 लाखको क्लेम पाउनु भएको, तहल्कै मच्याएको थियो नि त कोभिडको बेलामा हो। अब त्यो उहाँको परिवारले मलाई जहाँ देखे पनि खुट्टा उठाउनुहुन्छ भाउजूले। भनेपछि मैले कत्रो पुण्यको काम गरेको छु, मैले भन्न डराउनै परेन नि। अब गर्नु नगर्नु त फेरि उहाँको पार्ट भयो नि त। मैले भन्नु मेरो पार्ट हो, मैले पोजिटिभ, मैले राम्रो, मैले उहाँको लागि हुने काम गरेको छु, उहाँले गर्नुहुन्छ या गर्नु फेरि उहाँको कुरा हो। अनि उहाँको कुराले मैले डराएर टेन्सन लिनु त परेन नि त, गर्नु भएन अर्को मान्छे भेट्नुहुन्छ, किनकि यत्रो अथाह सागर छ, इन्सुरेन्सको मार्केट यति धेरै छ, यति धेरै छ, कोही न कोही त भेटिहाल्छ नि।
तपाईँ धेरै भन्नुहुन्छ, यहाँ चाहिँ मन्दी लाग्यो भन्छन्, अनि बिमै हुन्न भन्छन्, के हो त फेरि यो?
अनि यस्तो छ, मान्छेहरूलाई के छ भने, मान्छेहरू मैले भने नि, मान्छेहरूले इन्सुरेन्स गर्नलाई नयाँ तरिका खोजेन क्या सर।
तपाईँ उल्टो कुरा भयो नि त। फेरि भन्नु त।
इन्सुरेन्स पोलिसी बेच्नलाई नयाँ तरिका खोजेन। मान्छेले के गर्यो भने आफू जुन एरियामा परम्परागत गर्दै गयो, त्यही ठाउँको परिवेशमा बस्यो, टाढा जानै चाहेन, नचिनेको मान्छेसँग ऊ भेट्नै चाहेन, चिनेको मान्छेलाई निचोरेको छ, निचोरेको छ, त्यो उखु पेला जस्तो पेलेको छ, यताबाट ल्याएको छ, फेरि पेलेको छ, रस निकालेको छ।
परम्परागत गर्दै गए। ए अँ
एउटै मान्छेलाई उसको फाइनेन्सियल क्यापेसिटी कति हो, उसले बुझाउन सक्ने कति हो, उसका पोलिसीहरू रन भएको छन् कि छैनन्, किस्ता तिर्न नसकेर पेन्डिङ छन् कि छैनन्, त्यो सब हेरेन के। त्यसलाई नै फलो गराए गराए इरिटेट पार्यो। त्यही भएर बिमितहरू इरिटेट हुनुभयो एउटा कुरा, पोलिसी सरेन्डर भयो अर्को कुरा। बिमा पोलिसी एजेन्ट बेच्न जान्छ, बाध्य भएर बिमा गऱ्यो अनि पोलिसी चलाउन सकेन, सरेन्डर गर्यो अर्को कुरा।
मतलब बाध्य भएर बिमा गराए?
र कतिपय अवस्थामा अभिकर्ताले नै अब हजुरलाई मैले पोलिसी गर्न भने हजुर बाहेक मेरो विकल्पै छैन, मेरो विकल्प छ र न मैले हजुरलाई छोडिदिन्छु।
हो।
कोही मान्छेको कुनै अभिकर्ताको हजुर बाहेक विकल्पै छैन भने उसले के गर्छ भने एलआइसीमा गरेको पोलिसी सरेन्डर गरेर मसँग गर्नुसम्म भन्न भ्याउँछ।
हो, त्यो त राम्रो पक्ष होइन नि त।
अनि मान्छे इरिटेट हुन्छ, त्यो राम्रो पक्ष होइन नि त।
हो
अनि त्यसले गर्दा परम्परागत होइन, तपाईँ जब यही क्षेत्रलाई हजुरले आफ्नो जीविकोपार्जन गर्ने र यही क्षेत्रबाट म एकदम प्रगति गर्न चाहन्छु, मैले एउटा लक्ष्यलाई पुरा गर्न चाहन्छु भन्नुभयो भने कुन सोच अनुसार काम गर्नुहुन्छ त्यो सोचलाई परिवर्तन गर्नु नि त। गरेर हेर्नुहोस्, अलिकति पाइला बढाउनुहोस्, अलिकति हिँड्नुहोस्, अलिकति दौडिनुहोस्, अलिकति अब बसी बसी टिकटक बनाउनुहोस्, हाल्नुहोस्। अनि यो टिकटक भिडियो प्रभा ज्ञवालीले मात्रै बनाउने भनेर लेखाएको छैन नि त, हर कोही अभिकर्ताले बनाउन पायो नि त।
हो हो
मान्छे त्यो नसिबमा जसको छ या जसो कुराले मान्छे मोटिभेट हुन्छ उसैकोमा आउँछ। अनि मलाई म टट भएँ होइन, टिकटक चलाउन थालेपछि म रेगुलर टट भएँ। अनि टट भइसकेपछि टिकटक चलाएर टिकटक भिडियो बनाएर टट गरेँ कि हो भन्न भ्याउनु भयो साथीहरूले होइन, नेगेटिभ कमेन्ट। ए बाबा टिकटक बनाएर भए पनि त टट त भयो नि त। मेरो हिस्ट्रीमा के लेखियो त भन्दा प्रभा ज्ञवालीले टट भनेर लेखियो नि त, कसरी भन्ने लेखिएन नि त।
हो।
अनि तिमी पनि त गर न त, टिकटक बनाएर टट भइदेऊ नि त तिमी पनि।
न उनीहरूको त बिमा झन् कन्टिन्यू हुने भयो भने उनीहरूले आफै आफै चाहेर आइरहेका छन्।
चापे। अनि मजाले मेरो एउटा पनि पोलिसी ल्याप्स छैन।
ए
टिकटकबाट आफै म बिमा गर्छु है दिदी बहिनी म्याडम भनेर आउने मेरो आदरणीय बिमितज्यूहरूको एउटा पनि पोलिसी ल्याप्स छैन।
ए
मैले फेरि कस्तो उनीहरूले फर्मेट बनाएर म्यासेजहरू गरिरहेको छु, मेरो फलो गर्ने क्रममा नै कमी छैन फेरि।
मलाई अझै तपाईँसँग जान्न चाहेको चिज के भने नि, जस्तो तपाईँ साथीभाइसँग भेट हुन्छ, ग्यादरिङमा जानुहुन्छ, अनि तपाईँ त्यहाँ आउन साथ माहौलै चेन्ज हुन्छ कि होइन? अनि तपाईँ जतिखेर नै ऊर्जावान हुनुहुन्छ, जति नै हँसिलो हुनुहुन्छ, जतिखेर नै चाहिँ तपाईँको चाहिँ एक्टिभ हुनुहुन्छ होइन, केही गरौँ न त, यो जोसकोले भरिएको हुनुहुन्छ कि। अनि यसको पछाडि तपाईँ जस्तो चाहिँ बिहानको ब्रह्ममुहूर्तमा उठ्नेदेखि लिएर अनि योगा ध्यान गर्छु भन्नुभयो होइन, अनि त्यति मात्रै हो कि अरू किताबहरू पढ्नुहुन्छ कि अलि सत्सङ्ग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अनि जस्तो बिहान 4 बजे उठ्यो, अनि मर्निङमा गइयो आइयो, त्यसपछि मेरो 2-2.5 घन्टा घरमा पूजापाठ सबै काम हुन्छ नि त। एउटा महिलाले गर्नुपर्ने त सबै काम मैले पर्फेक्टली गर्छु नि त। त्यो गर्दाभरि मैले मोटिभेसनल स्पिच सुन्छु, कसको सुन्नुपर्छ, कसको राम्रो लाग्छ, आज मलाई कसको सुन्नुपर्ने छ र आज मेरो शरीरले कुन किसिमको ऊर्जा मागेको छ,
हजुर, आवश्यकता के हो?
आवश्यकता के हो, आज मेरो शरीरको कुन पार्टले कुन ऊर्जा मागेको छ। कहिलेकाहीँ म आफै डिमोटिभेट भएको हुन्छु, कहिलेकाहीँ मलाई समाजले साथीभाइले भनेका कुराले फरक पारेको छ, अप्ठ्यारो फिल गराइरहेको छ। कहिलेकाहीँ व्यवसाय अरू महिना भने जस्तो पर्फर्मेन्स, गुड पर्फर्मेन्स गइरहेको छैन, आफै डिमोटिभेट भएको छु। म कोसँग रुन जाऊँ, किनकि म रुन सुरु गर्नुभन्दा पहिला मेरो अगाडिको साथीका 50वटा दुःख सुनाएर मसँग रुन्छ।
हो।
अनि म कहाँबाट मोटिभेट हुने त भन्दा तिनै मोटिभेसनल स्पिकरहरूका तिनै बजाएर सुन्ने र त्यसबाट म बुक पढ्न भ्याउँदिनँ। मेरो लाइफ सेड्युल यति धेरै व्यस्त छ कि मैले मेरो दुइटै बच्चाहरू बाहिर छन्, मैले उनीहरूलाई फोन पनि दसौँ बिसौँ दिन भएको हुन्छ फोन पनि नगरेको।
हजुर
केही इमर्जेन्सी पऱ्यो भने भोइस मेसेज गर्ने हो, फोन गर्न नभएको भनेपछि त्यो भने नि म्यासेज छोडिदिने हो।
हजुर, म्यासेज छोडिदिने।
त्यो आवश्यकताभन्दा मेरो काम र मेरो जरुरीभन्दा बाहिरको लागि मैले 5 मिनट पनि समय निकाल्न सक्दिनँ। नसक्ने भइसकेपछि मैले त्यो बुक पढ्न झन् भ्याउँदै भ्याउँदैन। बुक पढ्ने ठाउँमा त म एकजना क्लाइन्टसँग डिल गर्छु नि त, त्यसले गर्दा म सुन्छु। बिहान म 2 घन्टा जुन घरको काम गरेर हुन्छु नि, त्यो बेलामा एकैचोटि म मोटिभेसनल स्पिच सुनिरहेको हुन्छु, नेसनल इन्टरनेसनल सबै न्युज सुन्छु 2-2.5 घन्टा, अनि त्यो स्पिच सुन्छु। त्यति बेलासम्म मैले टिकटकमा मेरा भिडियोहरू पोस्ट गरिरहेको हुन्छु, साथीभाइहरूलाई कमेन्ट लाइक गरेर उनीहरूको पनि भिडियोहरू प्रमोसन गरिदिरहेको हुन्छु, अनि खाना पकाइरहेको हुन्छु, मेरो हस्बेन्डले जे मिठो मान्नुहुन्छ त्यही कुरा पकाएर खुवाइ पनि रहेको हुन्छु। भनेपछि 5-7, अनि घर सफा गर्ने, बनाउने, बुकहरू राख्ने। आज म यहाँ छु काठमाडौँ, 8-9 दिन भयो आएको। मेरो घरको एउटा सानोभन्दा सानो सामानलाई मेरो श्रीमानले प्रभा यो कहाँ छ भनेर सोध्नुभयो भने मैले ट्याक्क त्यहाँ छ भन्न सक्छु। त्यसरी मेन्टेन पनि गरेको छु। भनेपछि सबै कामहरू एक्टिभली हुँदै जान्छन्, तर गर्छु भन्ने सोच हुनु पर्यो। ल्यामफ्याङ छैन क्या जिन्दगी, टक्क पट्टाएर आए जस्तो के हुन्छ नि त मान्छेको।
ल्यामफ्याङ
बाहिर सोसियल लाइफमा एकदम अगाडि छ, भित्र जाँदा पुरा गन्जा भताभुङ्ग छ, सफा छ, चुट्टै छैन, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, कपडा सपडा यतिकै मिलाएको छ, कुन कपडा खोजेर जाने भन्ने छैन।
भत्ताभुङ्ग।
त्यो सबै त्यस्तो पनि छैन, फेरि टक्क मिलेको छ क्या सबै कुरा, पट्टाए जस्तो
तर त्यही त, जस्तो तपाईँको लाइफ देख्दा नि मान्छेले ईर्ष्या गर्छन् कि होइन, ईर्ष्या भन्नाले अनुकरणीय जस्तो हुनुपर्छ।
हो।
जस्तो तपाईँले चाहिँ आफ्नो पेसालाई पनि अगाडि बढाउनु भयो, आफ्नो फ्यामिलीलाई पनि, अनि तपाईँ सामाजिक काममा पनि त क्रियाशील हुनुहुन्छ नि त होइन?
केमा हुनुहुन्छ क्रियाशील?
म चाहिँ जेसिसको पास्ट प्रेसिडेन्ट भइसकेँ।
हजुर।
लायन्स रोटरी क्लबहरूमा पनि छु, अब रेड क्रसको छु। नवलपरासी जिल्लाको सबैभन्दा बढी रक्तदान गर्ने महिला हो, रक्तदाता पनि हो।
सबैभन्दा बढी हजुर।
रक्तदान गर्ने महिला। महिला होइन, मैले अब 31औँ पटक अस्ति कति तारिकमा भने 6 तारिक हो कि 9 तारिकमा मैले 31औँ पटक, 15 तारिकमा हो क्यारे, 15 तारिकमा 31औँ पटक रगतदान दिएँ।
ए।
अनि दुईजना बच्चाहरूलाई मैले आँखा नदेख्ने बच्चाहरूलाई मैले पढाउँछु। अब अरू त सामान्य कुरा हो, त्यो 2-5 हजारको कुरा नगर्दा पनि भयो, सामान्य कुरा हो, त्यो त भइहाल्छ। म अलिकति कस्तो भने कसैको पनि दुःख देख्न नसक्ने छु होइन। अनि मान्छेहरूले मेरो अगाडि आएर दुःख देखायो भने चाहिँ यसलाई मैले गरेर भएन भने मैले यसलाई गर्नुपर्छ, मैले यदि गरिनँ भने मेरो सबै राम्रो छ नि त, राम्रो छ भने नि अघि मान्छेहरू जलन गर्छन्, ईर्ष्या गर्छन्, राम्रो छ नि त, मैले उसलाई गरिनँ भने उसको आँसुमा लाग्छ भने जस्तो लाग्छ।
हो हो हो।
अनि मैले मनबाटै सहयोग गर्छु, सहयोगी भावनाको छु। त्यो चाहिँ कस्तो लाग्छ हजुरलाई? हजुरसँग पनि मेरो सङ्गत त धेरै वर्ष भयो।
होइन, ठिक छ, राम्रो छ एकदम, त्यही त राम्रो लाग्छ, खुसी लाग्छ। अनि यी त व्यवसायको कुरा भए, हजुरको जन्म कहाँ भयो?
जन्म चाहिँ मेरो राजापुर, बर्दिया जिल्ला। म चाहिँ कर्मचारी सर्कलको छोरी हो। मेरो बाबा रिटायर हुने बेलामा त अफिसरबाट रिटायर हुनुभयो।
हजुर।
जागिरको सुरुको फेजमा मेरो बाबा बर्दिया राजापुरमा जब गर्नुहुन्थ्यो। म जन्मेको राजापुर हो।
हजुर।
मेरो माइतीको पहाड घर छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 गुल्मीमा पर्छ। मेरो वैवाहिक भूमिका स्थान नगरपालिका वार्ड नम्बर 9 ढिकुरा अर्घाखाँचीमा भयो भने म श्रीमानका साथ रामग्राम नगरपालिका वार्ड नम्बर 3 परासीमा बस्छु र काठमाडौँमा पनि महिनामा 15-15 दिन व्यावसायिक हिसाबले काठमाडौँ पनि बस्नुपर्ने हुन्छ।
हजुर।
मेरो दुईवटा छोराहरू छन्, दुइटै अहिले पिएचडी गर्न अमेरिकामा छन्।
हजुर। पिएचडी गर्न अमेरिका गएका बच्चाहरू।
हजुर, स्कलरसिपमा, फुल स्कलरसिपमा।
जस्तो अनि हजुरकै विषयमा कुरा गरौँ, हजुरको पढाइ कहाँ भयो?
पढाइ चाहिँ मैले यस्तो भयो, सुरुको फेजमा मेरो के भयो भने मेरो बाबा सरकारी कर्मचारी, 2-2 वर्षमा सरुवा हुने भएको भएर मैले नेपालगञ्ज, दाङ, गुल्मी पढेँ। जब म 5 क्लास पास गरेर 6 क्लास पढ्नुपर्ने भयो, बाबाले चाहिँ एउटा ठाउँमा छोरीलाई पढाउन राख्नुपर्छ भन्ने भयो। र फेरि मेरो मम्मीको फिजिकल अलिकति हर्मोनको कमीले गर्दा म मुनि जन्मेका 3जना मेरो भाइ बहिनीहरू तत्कालीन अवस्थामा मेरो भाइ बहिनीहरू रहेनन्।
ए।
नरहिसकेपछि कस्तो भयो भने बुवालाई चाहिँ मेरो यति एउटा छोरीमै मैले जिन्दगी बिताउनु पर्छ कि जस्तो लाग्यो होला, के भयो। अनि बुवाले मलाई नवलपरासी जिल्लामा ल्याएर सेट गर्नुभयो।
हजुर।
बुवा सरुवा भएर गए पनि हामी त्यहीँ बस्यौँ र मैले 6 क्लासदेखिको बाँकी प्लस टूसम्मको, प्लस टू हुन्थेन त्यो बेलामा, आइए बिए भन्ने हुन्थ्यो, मैले त्यही परासीमै गरेँ, इन्टर गरेँ।
इन्टर गर्नुभयो।
र पछि मलाई ब्याचलरको आवश्यकता महसुस भयो। मेरो त बिए त एसएलसी नदिँदै भएको हो सर, एसएलसी नदिँदै बिए भएको, विवाहबारी, अनि एसएलसी नदिँदै भयो।
ए, विवाहबारी
जस्तो 7 गते मेरो बिए भयो, 20 गतेदेखि एसएलसी सुरु थियो, म फेल भएँ। अब बिए भएपछि त जाँच दिँदा के भयो के भयो, बिग्रियो, फेल भएँ, एउटा विषय लाग्यो।
एसएलसीमा?
अनि
एकछिन एकछिन, होइन हजुरको चाहिँ यति चुलबुले हुनुहुन्छ, हजुरको विवाह एरेन्ज भयो कि लभ हो?
एरेन्ज भयो। त्यो बिहे गर्ने विषयमा सोचिसकेको थिएन। 15 वर्षमा बिहे भयो। म त चुलबुली भएको कारणले होला बुवा मैले छिटो बिहे गरिदिनु, लभ गर्नै पाइनँ।
15 वर्षमा?
म भदौमा 15 पुगेर 16 लागेँ, माघमा बिहे भयो। अनि आउने भदौमा 16 पुगेर 17 लागेँ, फागुनमा छोरा जन्मियो। म र ठुलो छोरा 17 वर्षको फरक छ।
त्यसो हजुर बाल्यकाल बिताउनु पाउनु भयो नि के?
बाल्यकाल त बिदाई हो त, त्यो बेलाको त 14-15 वर्षमा बिहा गर्दै नै पर्थ्यो। अनि कस्तो भयो भने बिहा गर्नु भन्ने कुरा, बिहा गर्ने निर्णय भन्ने कुरा बाबुआमाको हो, उनीहरूले चाहेपछि गर्नुपर्छ भन्ने खालको
मतलब बाबाआमाको इच्छा हजुरले मान्नुभयो होइन?
माने म खुसी पनि छु। मैले सानै उमेरमा बच्चाहरू हुर्काएर त आज म हेर्नु त कस्तो बच्चा र म पुरै साथी, अहिलेसम्म म स्टिल हिरोइन छु, बच्चाहरू गर्लफ्रेन्ड लिएर हिँड्छन्, रमाइलो छ।
हो।
सानोमा बिहा गरेर भएर नि त। अब मेरै केसमा मेरो बहिनीले 32 वर्षमा बिहा गरे, अहिले 36 वर्षमा भर्खर अस्ति बच्चा पाइसक्यो। के गर्यो त्यसले? आखिर बिहा गर्ने बच्चा पाउनै पर्छ लेडिजलाई, छिटो गऱ्यो उम्कियो, त्यो भयो।
ए, त्यो त हजुरको विचार हो, तर चाहिँ बच्चामा बिहा गर्न अब त्यति बाध्यताले गर्नुभयो होला होइन?
बाध्यता पनि होइन, बाध्यता गराएको होइन, भन्नुभयो बुवाले बिहा गर यस्तो यस्तो केटा आछ भन्नुभयो।
हजुर राजी खुसी हो?
मैले त्यो बेलामा नाइ भने, केटा पनि हेरिनँ हौ, मेरो साइलो काकीले हेर्नुभयो केटा।
केटा हेर्दा मन पर्यो?
अनि साइलो काकीले हेरिसकेपछि किन अब्जेक्सन गर्ने त? काकीले त मेरो सधैँ राम्रै सोच्नुहुन्छ नि त। बुवा मम्मीले हेर्नुभयो, मैले त एकचोटि इङ्गेजमेन्टमा हेरेको माघको 1 गते।
एकैचोटि
त्यो हेर्ने भन्ने कुरै भएन, किन हेर्न पऱ्यो? बाबाले संसारमा कुनै पनि मान्छे तपाईँको हरेक प्रगतिमा खुसी हुने एउटा मात्रै मान्छे बाउ हो के, आफ्नो बाउ हो।
हो
अनि बाउले मेरो लागि नराम्रो त खोज्दै खोज्नु नि, मैले हेरिनँ, केटै हेरेँ।
भन्ने हजुर एकदम विश्वस्त हुनुहुन्थ्यो।
म अनि मलाई आफूमा पनि त फेरि त्यो बेलामा पनि म टाठी पनि थिएँ। अनि म चाहिँ कम्प्लिटली रूपमा एउटा केटा मान्छेसँग त्यो बेलामा चाहिँ टाठी मात्रै थिएँ, अहिले धेरै टाठी भयो होला।
टाँठी होइन, धेरै धेरै टाँठी हुनुहुन्थ्यो कि हो?
कम्प्लिट रूपमा त्यो केटासँग मात्रै म बिहे गरेर जोसँग जान्छु उसँग मात्रै म पुरै इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने सोच थिएन नि त मेरो। म पनि त केही गरिहाल्छु नि, केटा जस्तो भए पनि म गर्न सकिहाल्छु नि भन्ने खालको सोच भएर पनि मलाई हेर्न जरुरी लागेन। ममा केही कमी हुन्थ्यो, ममा खुबी हुन्थेन भने पो मैले केटा हेर्ने हो।
अनि त 15 वर्षको उमेर बिहा गरेर तपाईँको चाहिँ घरमा बुहारी बन्नु होला होइन? अनि सबैको प्यारी बुहारी, चुलबुले।
सबैको प्यारी बुहारी चुलबुले। मेरो घर अर्घाखाँची भयो होइन, मेरो जेठाजु जेठानीहरूको उमेर मेरो बुवा मम्मीहरूको उमेरभन्दा ठुलो, त्यस्तो ग्याप मेरो हस्बेन्डको र मेरो परिवारमा त्यस्तो ग्याप।
ए त्यति जेठ, ए
अनि जेठाजुको छोरीहरू छोराहरू मेरो साथी जस्तो। अनि म त्यो घरमा कस्तो प्यारी भयो होला त भन्नु, कति माया कति माया, त्यति एज फरक।
त्यति एज फरक थियो।
मेरो सासू मभन्दा 50 वर्ष जेठो, म सासूको काखमा लडीबुडी गर्थेँ। कति माया कति माया,
यसको मतलब यो चाहिँ जुन अहिले हजुरसँग जुन खुबी छ नि, यो तपाईँको जन्मजात नै रहेछ कि हो?
जन्मजातै सायद त्यो होला। मेरो सासू, हजुरलाई थाहा छ संसारको मैले कतिपय बुहारीहरूलाई देख्छु नि, सासू बितेको ठाउँमा जान्छु, बुहारीको आँखाबाट एक थोपा आँसु बगेको हुन्न।
हो,
सासू बित्दा म 1 वर्ष रोएको छु। म 6 महिनासम्म सासू बितेको कोठामा, सासू जुन कोठामा बस्नुहुन्थ्यो नि, म उहाँ कोठामा गएको छैन। म अहिले पनि आँखाभरि मेरो आँसु भयो, म आमालाई सम्झेर त्यो पीडा हुन्छ अहिले पनि।
त्यो चाहिँ पीडा हुन्छ।
मेरो सासूले मलाई त्यति माया गर्नुभयो।
ए कति वर्ष बस्नु सासूसँग सँगै?
सासूसँग सँगै भन्नाले आमासँग सँगै बस्ने सौभाग्य एक भन्नाले कस्तो भयो भने अब अर्घाखाँची आमा बस्नुभयो, अनि हामी यता नवलपरासी बस्ने भइयो। अनि जब आमा कम्प्लिटली रूपमा काम गर्न नसक्ने जस्तो फिल भयो, उहाँ चाहिँ तिमीले एउटा घर बनायौ भने तिम्रो घरमा कान्छो छोरा नि त, मेरो कान्छो छोरा पनि 45-46 वर्षको हुँदाखेरि जन्मेको छोरा, अनि तिमीले एउटा घर बनायो भने त्यो घर हेर्न म आउँथेँ, म त्यहीँ मर्थेँ भन्ने आमाको चाहना थियो, इच्छा थियो।
ए इच्छा।
हामीले आमाकै लागि पनि अलिक छिटो नै घर बनाएर भ्याइसकेपछि ल्याइयो। 7 वर्ष बस्नुभयो, जीवनको अन्तिम कालमा 7 वर्ष बस्नु मसँग मात्रै।
अनि हस्बेन्डले के काम गर्नुहुन्थ्यो?
हस्बेन्ड चाहिँ बिहे गर्ने पिरियडमा चाहिँ लुम्बिनी सुगर मिल चिनी कारखानामा काम गर्नुभयो।
हजुर
त्यसपछि निजीकरण भएपछि अब सरकारी स्वामित्वमा रहेको कम्पनीमा काम गरेका होला, निजीकरण भएपछि अलिकति गाह्रो भयो, त्यो बाँधिएर काम गर्न सक्नु भएन, उहाँले रिजाइन गरेर व्यवसाय गर्नुभयो।
हजुर हजुर।
अहिले व्यवसाय गर्नुहुन्छ।
ए व्यवसाय गर्नुहुन्छ।
हजुर
हजुरको चाहिँ दुईवटा छोरा भन्नुभयो है?
हजुर
दुईवटा छोरा नै पिएचडी गर्दैछन्?
हजुर। दुईवटा छोरा, एउटा स्ट्रक्चर इन्जिनियरमा पुल्चोक क्याम्पसबाट इन्जिनियरमा नाम निकालेर स्कलरसिपमा पढायो हो।
हजुर हजुर
त्यसपछि अहिले टेक्सस युनिभर्सिटीमा पनि फुल स्कलरसिपमा, उल्टै प्रोफेसरले दिन्छ पैसा, उनीहरू बाहिर काम गर्न ओर्न पाउँदैन, त्यसरी गएको छ भने सानो छोरा चाहिँ एग्रिकल्चरमा यहाँबाट नेपालबाट मास्टर्स कम्प्लिट गरेर ऊ पनि त्यस्तै फुल स्कलरसिपमा पिएचडीको लागि लुइजियाना सिटीमा छ।
हजुर।
दुइटै अमेरिका छन्।
ए दुईजना अमेरिका।
हजुर।
हजुरले चाहिँ सानै उमेरमा बिहा भए पनि अनि घर गृहस्थी सम्हाल्नुभयो, बच्चा बच्ची सम्हाल्नुभयो,
समाज पनि सम्हाले।
अनि समाजमा चाहिँ पनि क्रियाशील हुनुभयो, सामाजिक क्रिया चाहिँ काम पनि गर्नुभयो, अनि यी सबै चिज समेट्दै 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 यहाँ आउनुभयो।
हजुर।
अघि हजुरले भन्नुभएको थियो नि, जस्तो चाहिँ मलाई लाइसेन्स लिनको लागि मसँग चाहिँ पैसा पनि थिएन भनेको, के तपाईँ त्यो आर्थिक अवस्था कमजोर थियो कि या चाहिँ तपाईँ आफ्नो पर्सनल पैसा थिएन?
होइन, आर्थिक अवस्था कमजोर थियो नि सर, कमजोर थियो।
हो? ए
मेरो श्रीमानको तलब 3200 थियो त्यतिखेर।
त्यतिखेर? ए
3200 रुपियाँ तलबमा मैले दुईवटा जुम्ल्या जस्तै 18 महिनाको फरकमा बच्चाहरू हुर्काइरहेको थिएँ। दुधकै 3200 पर्थ्यो होला होइन त, बाँकी खर्च के गर्थ्यो होला त?
ए मतलब टाइट थियो बजेट।
टाइट थियो, तर म चलाएको थिएँ, कसैको अगाडि झुक्ने त्यस्तो त थिएन।
ए
त्यही भने नि आर्थिक अवस्था टाइट भएको भएर त मैले एउटा म्याक्सी फेर्दा पनि मान्छेहरूले मेरो बारेमा ब्याकबाइटिङ गर्थे नि त, केही उपति छैन म्याक्सी नयाँ म्याक्सी लाएर हिँडिछ
ए यसको मतलब म्याक्सी किन्न सक्ने हैसियतको यो होइन भन्ने मान्थे।
मान्छेले मान्थे, मान्छेले मान्थे।
ए
हुन त म एउटा सानो सानो स्टेसनरी पसल त गर्थेँ, तर त्यो पारिवारिक पसल थियो, त्यहाँबाट मैले मुनाफा छुट्याउन आफ्नो लागि लिन पाउँथिनँ।
यो त्यो पसलकै हुन्थ्यो।
मैले त्यहाँबाट सापट्टि लिनु पर्थ्यो।
ए
मैले त्यहीबाट सापट्टि लिएर मैले जसरी पनि तिर्छु भनेर अभिकर्ता बनाएको थिएन।
ए मतलब आफ्नै पसलबाट सापट लिनुभयो,
मैले कहिले आफ्नै पसलबाट सापट्टि लिएँ, पारिवारिक पसल भयो नि त त्यो, त्यस्तो हिसाबको त पारिवारिक पसल भयो नि त, परिवारको पसल भएपछि मैले आफूले चाहेर त्यहाँबाट सापट्टि लिनु मिलेन नि त।
मतलब त्यस्तो हिसाब किताब हुन्थ्यो तपाईँको फ्यामिलीमा? ए
आजको मितिमा
मतलब दिनभरि काम गर्ने?
साँझ हिसाब किताब बुझाउनु जाने, त्यसबाट मैले तरकारीलाई 100 रुपियाँ लिएँ भने पनि त्यहाँ नोट हुन्थ्यो।
ए ए
हिजो पनि तरकारीलाई 100 रुपियाँ लिएको आज पनि किन भन्ने पनि हुन्थ्यो। समय टाइट थियो, त्यो टाइट सेड्युलबाट थिएँ।
त्यति टाइट थियो पुरै। ए ए जस्तो चाहिँ हरेक चिजको चाहिँ जननी भनेको आवश्यकता भन्छन् अरे कि, तपाईँलाई चाहिँ त्यतिखेर पैसाको चाहिँ खुब आवश्यकता थियो।
खुब आवश्यकता थियो। सबभन्दा ठुलो त के थियो भने थाहा छ, मैले भने नि, मेरो जीवनमा ब्याकबाइटिङ गर्ने मान्छेहरू मेरो सफलताका स्रोत हुन्। त्यो बेलामा मेरो घरद्वार थिएन नि त, म त अर्घाखाँचीबाट तराईबाट धकेले कुरा काटेर मलाई गिराउन खोजे, तर म तिमीले फालेका ढुङ्गाहरू बटुलेर मैले घर बनाएँ, तिमीले म माथि फालेका ढुङ्गाहरू बटुलेर मैले घर बनाएँ।
तिनले तपाईँलाई धकेले अगाडि।
जस्तै उहाँ मेरो यहाँ केही पनि थिएन नि त, अनि उहाँहरूका साना साना कुराले पनि मलाई प्रहार हुन्थ्यो। बच्चा थिएँ, 15-16 वर्षको बच्चा, 16, 17, 18 वर्षमै दुईवटा बच्चा भइसकेका छन्। ती बच्चाहरूको भविष्य मेरो अगाडि थियो, आफू सेटल हुनुपर्ने अवस्था थियो, कमाइ गरेर कमाइरहेको अवस्था थिएन, आफन्त साथीभाइको वचन कुराहरूले पीडित भएको अवस्था थियो। त्यो बेलामा सबभन्दा इम्पोर्टेन्ट के रहेछ त भन्दा पैसा रहेछ भन्ने त्यो बेलाले, त्यो समयले लाग्यो र हो पनि, हो पनि है।
त्यतिखेर लाग्यो।
तपाईँले पैसा कमाउनु भएपछि सबै चिज तपाईँको अगाडि आउँछ। पैसा कमाउनुपर्छ, पैसा नभएर अब नाम लिइरहँदा गाह्रो होला। एकदमै नजिक बनाउँदाको मान्छेबाट सबैभन्दा ठुलो पीडा भएको मान्छे, आजको मितिमा नाम नलिनु, आजको मितिमा उहाँहरू मेरो सबभन्दा नजिक हुनुहुन्छ, किनकि पैसा कमाएको छ नि त, उहाँहरूलाई गर्छु नि त।
नाम नलिउँ। हो। नै हजुरले पैसा मात्रै कमाउनु भएन, तपाईँ चाहिँ सामाजिक काम पनि, जस्तो दुईवटा बच्चाहरूलाई पढाउनु भयो होइन, आफ्नै बच्चा जस्तैको मानेर पढाउनु भयो, दुईवटा बच्चालाई आफ्नो बच्चालाई पढाएर उहाँ पढाउनु भयो होइन, अनि तपाईँ चाहिँ आफ्नो हस्बेन्डसँग तपाईँ चाहिँ राम्रो सम्बन्ध छ, सबै चिज म्यानेज गर्नु हो नि त।
अँ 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 हो, हजुर, सबै कुरालाई मैले मेन्टेन गरेँ, म्यानेज गरेँ, सबै कुरालाई म्यानेज गरेँ र पैसा कमाउनुपर्छ भन्ने कुरा बुझ्नुको साथसाथै मैले पैसा कमाइरहँदा सबभन्दा बढी मेरो इज्जत, मसँग लाखौँ करोड रुपियाँ पैसा हुँदाखेरि पनि सबभन्दा मेरो इज्जत मेरो परिवार मसँग रह्यो भने हुन्छ भन्ने कुरा फिल पनि भयो क्या मलाई। मेरो दुइटा छोरा, कति सानले भने नि मैले, मेरो दुइटा छोरा अमेरिका PhD गर्न गएका छन्।
एउटा जस्तो एउटा जस्तो समाजमा घटेका थुप्रै घटनाहरू छन् कि, जस्तो महिलाले पैसा जब कमाउँछ नि, कमायो भने सबसे पहिला श्रीमान छोड्छ अरे कि, तर तपाईँले त्यो गर्नु भएन नि।
अँ त्यही त, मलाई त्यो भएन, मलाई त एकदमै जोड्न मन लाग्छ। मैले पैसा कमाएको कारणले गर्दा मेरो हस्बेन्डसँग सम्बन्ध बिग्रिन्छ कि भन्ने एकदम डर लाग्छ मलाई। मेरो साथीहरूले, मेरो आफन्तहरूले राजा बनाएर आइछ सर बुढालाई भन्छन्। अनि मैले त्यो कुरालाई कसरी चिर्छु भने, संसारमा सयौँजना मान्छेहरू होलान् जसले श्रीमानको कमाइ खाएर श्रीमती बसेका छन्।
ए
एकजना मेरो श्रीमान मैले कमाइ त खानु पर्दैन, उहाँले कमाउनुहुन्छ, कमाइ खाएर बस्नुभयो त के भयो त? मैले कमाएँ, घरको आर्थिक समृद्धि राम्रो भयो, के भयो त?
कति राम्रो चाहिँ पवित्र विचार क्या हजुरको।
Thank you, धन्यवाद।
अनि जस्तो अहिले चाहिँ इन्सुरेन्स व्यवसायमा अरू नयाँ किसिमले के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
एक त मैले दुई चारवटा कुराहरू
तपाईँ त एक स्टेप अगाडि हुनुहुन्छ अरूभन्दा, जस्तो परम्परागत भन्दा तपाईँको चाहिँ अब सोसियल मिडियालाई युज गरेर तपाईँले बिजनेस गरिरहनु भएको, अनि त्यो सँगसँगै अरू के गर्न सकिन्छ?
अब यस्तो हो, सबभन्दा पहिला त हामीले क्वालिटीको अभिकर्ताहरू उत्पादन गर्नु पऱ्यो। अभिकर्ताहरू क्वालिटीको हुनु पऱ्यो र अभिकर्तामा एउटा मान्छेको पोलिसी भरे पनि यसलाई मैले 20 वर्ष सर्भिस दिनुपर्छ भन्ने जुनुन हुनु पऱ्यो। मैले यसलाई प्रतिबद्धता अभिकर्तामा हुनु पऱ्यो।
त्यो प्रतिबद्धता हुनु पर्यो।
त्यो कुरा छाँट्ने काम कम्पनी, एजेन्सी म्यानेजर र बिमा प्राधिकरणले गरिदिनु पऱ्यो है। अब प्राधिकरणले त नयाँ नियमहरू चेन्ज गरिरहेको छ, अहिले त धेरै भइसकेको छ पहिलाभन्दा, त्यो हुनु पऱ्यो। र पहिला सर्वप्रथम त देशको आर्थिक अवस्था नै समृद्धितर्फ जानु पऱ्यो, ताकि मान्छेहरूलाई आजको आवश्यकता पुरा गरेर मैले भविष्यको लागि सोच्नुपर्छ भन्ने फिल होस्। कमाइ राम्रो भएन त्यो सोच्ने हो, नत्र त पहिला पहिला त नुन हो नि त आवश्यक, पहिला नुन हो, त्यसपछि सुन हो, त्यसपछि इन्सुरेन्स हो मान्छेहरू लेडिजको हकमा। त्यो हुनलाई पहिला नुनको जोहो गरिदिने, देशमा आर्थिक समृद्धि हुनु पऱ्यो, त्यसपछि पैसाको फ्लो हुन्छ। फ्लो हुने बित्तिकै मान्छेहरूले बिमाको बारेमा पनि सोच्छ। हामीसँग धेरै राम्रो राम्रो पोलिसीहरू थिए नि त पहिला पहिला, अहिले ठुलो पोलिसीहरू सरेन्डर किन भयो त भन्दा देश आर्थिक स्तर घट्दो छ।
हो।
सबैभन्दा पहिला यो व्यवसाय फस्टाउनलाई देशको आर्थिक स्थिति नै दह्रो मजबुत हुनु पऱ्यो, त्यसपछि चाहिँ परिपक्व र बुझेको अभिकर्ताहरू मार्केटमा हुनु पऱ्यो र कम्पनी, एजेन्सी म्यानेजर र बिमा प्राधिकरणले नै त्यस्तो खालका अभिकर्ताहरू उत्पादन गर्नको लागि के खर्चिनुपर्छ त त्यो कुरा खर्चिनु पऱ्यो। एजेन्सी म्यानेजरले पनि ल एउटा घर आइज न मेरो टिममा बनिहाल भन्ने माहौल गराउनु भएन। कम्पनीबाट पनि आफ्नो कम्पनीको अभिकर्ताहरूलाई कसरी हुन्छ बलियो र कसरी हुन्छ बुझेको बनाउन सक्नलाई कम्पनीले प्रतिबद्धता दिनु पऱ्यो भने अभिकर्ताले मैले एउटा मान्छेको पोलिसी गरेँ, यसको कमिसन मैले खाइसकेपछि यसलाई मैले जसरी हुन्छ ह्यारेसमेन्ट गराउनु हुँदैन भन्ने सोच दिनु पऱ्यो। त्यति गरेपछि यो बिस्तारै बिस्तारै चेन्ज हुन्छ। पहिलाभन्दा धेरै माहौल राम्रो छ, बिमाको माहौल धेरै राम्रो छ, किनभने अहिलेसम्म बिमामा कुनै पनि कम्पनीले बिमितलाई धोका दिएको छैन, बिमितलाई धोका अभिकर्ताले दिएको छ के हो कि होइन?
हजुर। हो।
हजुरलाई कस्तो लाग्छ?
फेरि भन्नु त।
अझै अहिले पनि कुनै पनि इन्सुरेन्स कम्पनीले बिमितलाई धोका दिएको छैन। इन्सुरेन्स कम्पनी आफ्नो पोलिसीमा कटिबद्ध छ। हजुरले म्याचुरिटी टाइमसम्म कुर्नुभयो भने कम्पनीले खोजेर बोलाएर चेक दिइरहेको छ।
हजुरको दुर्घटना बिमा भयो, कम्पनीले कति फास्ट क्लेम दिइरहेको छ, डेथ क्लेमहरू बोलाइ बोलाइ दिएको छ भनेपछि कम्पनी आफ्नो पोलिसीमा कटिबद्ध छ। बिमितहरू ह्यारेसमेन्ट कहाँबाट हुनुहुन्छ भन्दा अभिकर्ताहरूसँगबाट हुनुहुन्छ। कतिपय मैले बुझ्छु नि त, म त सोसियल प्लेटफर्ममा भएको भएर उहाँहरूले के भन्नुहुन्छ भने पोलिसी गर्नु नि त 3 वर्षपछि सरेन्डर गरे पनि हुन्छ। त्यो त भन्ने कुरा होइन नि त। पोलिसी गर्ने सरेन्डर गर्नु हो र?
नै सरेन्डर गर्नु त बिमा गर्ने होइन।
गर्ने नै होइन नि त।
हो,
अनि उहाँहरूले सुरुमा पोलिसी गराउनलाई सरेन्डर गर्नुपर्छ। मैले पोलिसी गराउँछु, सरेन्डरको कुरै गर्दिनँ, लोनको कुरै आउँदैन। मेरो ब्रान्चमा फोन गरेर सोध्न सक्नुहुन्छ, मुस्किलले महिनाभरिमा एउटा लोन आउला, सरेन्डरको त कुरै छोडिदिनु। भनेपछि त्यो कुरा ल्याउने नै होइन। यो तपाईँको दीर्घकालीन बचत हो, 10 वर्षमा गर्न सक्नुहुन्छ, अप्सन छ, सक्नु नै भएन। अब बिमाको किस्ता तिर्न नसकेर हजुरको झुन्डेर मर्ने अवस्था आयो भने अप्सन छ, 3 वर्ष तिरेपछि अप्सन छ।
बाद हो,
तर हजुरको मेन्टालिटी सोच चाहिँ मैले पुरै गर्छु है भन्ने हुनुपर्छ। त्यति छ कि छैन? त्यो छ भने मात्रै बिमा गर्नुहोस्। भनेपछि उसलाई मैले यो पैसा त मैले 15 वर्ष तिर्ने हो, त्योभन्दा पहिला त पाउँदै पाउन्न भनेर सही गरे हुन्छ कि मेरो क्लाइन्टहरूले पैसा, त्यही भनेर सही गराउने।
नै त फर्ममा त्यही भनेर सही गर्ने हो, तर अभिकर्ता त कुरो भन्दैन।
अभिकर्ताले के भन्छ, 3 वर्षपछि निकाल्नु होला के चाहियो भने भनिन्छ नि, ऊ 3 वर्ष नहुँदै अफिस आउन सक्छ, थाल्छ लोन निकाल्न, सरेन्डर गर्न, अनि पोलिसी कम्पनीलाई लस, बिमितलाई लस, अनि त्यसले गएर कम्पनीलाई गाली गर्नुहुन्छ।
हो
त्यो नबुझेको बिमितले कम्पनीलाई गाली गर्नुहुन्छ। कम्पनी त आफ्नो नियममा छ नि त, 3 वर्ष तिरेपछि त कम्पनी त लस छ नि त।
हो
अनि कम्पनी आफू लसमा गएर हजुरलाई पैसा दिँदैन नि त। कम्पनीको पोलिसी छ, त्यो पोलिसीलाई हामीले फलो गर्ने हो नि त।
हो। हजुरले एकदम राम्रो कुरा गर्नुभयो कि जस्तो चाहिँ कम्पनीको नियत हुँदैन कि चाहिँ बिमितलाई धोका दिने होइन, तर समस्या कहाँनिर हुन्छ, बिमित र चाहिँ कम्पनीको बिचको पुल हुन्छ नि अभिकर्ता, अभिकर्ता पनि गलत अभिकर्ता।
कुनै पनि कम्पनीको हुँदैन, कुनै पनि बिमित र अभिकर्ताको पुल, अभिकर्ताले राम्रो, गलत अभिकर्ता, राम्रो नलेज दिन नसक्ने अभिकर्ता र उसलाई एउटा बिमा चाहिएको अवस्थामा जे पनि बोलिदिने अभिकर्ताले गर्दा
हो हो, त्यो अभिकर्तालाई राम्रोसँग ट्रेन गर्ने हो भने यो व्यवसाय राम्रो चल्न सक्छ।
मजाले। अझ त्यसमाथि महिलाहरूलाई त झनै राम्रो, झनै उत्कृष्ट, उत्कृष्ट। एउटा टिचर महिलाले बिहान उठेर कति हतारले उसले काम भइरहेको हुन्छ। एउटा ब्याङ्कर महिलाले हेर्नुहुन्छ नि, कहिलेकाहीँ ढिलो काम भएर 7 बजे, 7:30 बजे, 8 बजे जाँदा बिचरा ब्याङ्कमा काम गरिरहेको हुन्छ महिला, घरमा बच्चा हुन्छ, 11 बजीसम्म फर्किरहेको हुन्छ, ब्रेस्ट फिडिङ गराइरहेको महिला हुन्छ घरमा, भर्खरै बिहा गरेको बुढा सासु ससुरा, सुगरको उसको औषधि खाने सासु ससुरा हुन्छ।
9-11 बजीसम्म फर्किन्छ नि ब्याङ्कको त कहिलेकाहीँ त। हो,
कति गाह्रो छ, कति दुःखले 35-40 हजार अब कम्पनीको अथवा ब्याङ्कको रुल्स अनुसार उहाँले तलब बुझ्ने हो। भनेपछि म एकजना महिला 9 बजीदेखि राति 8 बजीसम्म खट्यो त दिनकै 2 लाख कमाइदिन्छु नि, कमाउँदैन, कमाउँदैन भन्नु न, सम्भावना छ नि त।
सम्भावना छ। हो
किनभने कहाँ कुन हदसम्म गएर कति कमाउने भन्ने त मेरो आफ्नो खुबीको कुरा हो नि त, मैले कमाउन सक्छु नि त, म दौडा दौडै गरेर।
हो,
अनि त्यो गरेर अनि ब्याङ्कको कर्मचारी होइन म आज 12 बजीसम्म बस्छु मैले, तर 50,000 बढी कमाउँछु भनेर पाउनुभयो त, म त निश्चित मापदण्डभित्र हुनुभयो नि त, त्यो सक्नु भएन, तोकेको मात्रै पाउनुभयो नि त।
पाउनु उहाँ तोकेको मात्रै पाउनुहुन्छ। हो
अनि परिश्रम कति भयो त भन्दा 9 बजीदेखि 12 बजीसम्म, 11 बजीसम्म, 7 बजीसम्म, म्याक्सिमम् 7 बजीसम्म त हुन्छ नै हुन्छ।
हो हो,
भनेपछि ल हेर्नु उहाँहरूको मेहनत होस्, एसीमा बस्नु भएको छ, आनन्दले हुनुहुन्छ, राम्रै देखिनुहुन्छ। मेरो अब मुख कालो भएछ, चाउरी परेको छ, मैले घामले डढेर होइन, तर म every day different kind of people, फरक फरक सोच भएका फरक फरक व्यक्तिहरूसँग भेट्ने बित्तिकै, उहाँहरूसँग बोल्ने बित्तिकै, संवाद गर्ने बित्तिकै मेरो जीवनमा कति फरक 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 गुणहरू समाविष्ट हुँदै गएर त म आज हिरा भएँ नि त, खारिएर, खारिएँ नि त।
घामले डढेर। हो, खारिनु भयो एकदमै।
त्यो के भयो त भन्दा मलाई एभ्री डे हजुरहरूले सिकाएको कुराले खारिएको हो कि।
हो,
जस्तो आज कोही मान्छे मेरो अगाडि बस्छ, ओहो म तपाईँसँग एकछिन बसेर कति कुरा सिकेँ भन्दै गइरहँदा उसले मलाई 10वटा कुरा सिकाइरहेको हुन्छ, उसलाई थाहै हुँदैन, लिइसकेको हुन्छु, सिकिसकेको हुन्छु, उसलाई थाहा हुँदैन।
तपाईँले दोस्रोको उसमा लिइसक्नुहुन्छ। ए
त्यही भएर संसारमा हरेक मान्छेसँग बोल्नु, दोहोरो संवाद गर्नु भनेको सिकाइ हो क्या।
हो, महिलालाई यो व्यवसाय सजिलो हुन्छ या अप्ठ्यारो हुन्छ भनेर सोध्न त तपाईँलाई गाह्रो हो मलाई, त्यही यति ऊर्जा हुनुहुन्छ।
होइन, गाह्रो नमान्नुहोस्, मजाले सोध्न सक्नुहुन्छ।
अनि महिलाको लागि यो समस्या भएन यो व्यवसायमा तपाईँलाई?
म एउटा महिला, त्यो पनि राम्री महिला, सुन्दर, एकदमै सुन्दर महिला भएको भएर समस्या भयो होला भन्ने हजुरलाई लाग्यो, लाग्न सक्छ होइन।
राम्री महिला
तर मैले फोकस के कुरामा गरेँ त भन्ने कुरा हो नि त। जस्तो कुनै सुन्दर महिला अभिकर्ता बन्नुभयो, मैले धेरै भोगेको छु यो कुरा, मैले महिला साथीहरू मेरो धेरै अभिकर्ता हुनुहुन्छ, मैले फोकस पनि महिलाहरूलाई गर्छु फेरि। अनि 2-4वटा पोलिसी, 4-5वटा पोलिसी गरेपछि कि मलाई यो मान्छेले यस्तो भन्यो, मलाई यो क्षेत्रमा काम गर्न मन लागेन, रुँदै रुँदै पनि आउनुहुन्छ कि। अनि मलाई चाहिँ जुन अवस्थामा, जुन सिचुएसनमा, जुन उमेरमा मैले यो पेसा सुरु गरेँ, त्यो उमेरमा त म त पुरै हिरोइन थिएँ, हट होइन।
हट
तर मलाई कसैले त्यस्तो बोल्न पाएन, किनकि मेरो प्रेजेन्टेसन त्यो किसिमको थियो। मैले फोकस केमा गर्थेँ त, कुनै पनि सुन्दर पुरुषको अनुहारमा होइन, उसले कति जम्मा गर्न सक्छ भन्ने कुरालाई फोकस गर्थेँ, फोल्टीमा फोकस गर्थेँ होइन।
उसको खोल्टीमा फोकस गर्नु त, खोल्टीमा।
अनि म शारीरिक रूपमा राम्री छु भन्ने कुरा उसलाई उनै देखाउँदैन थिएँ। म स्मार्ट छु, म काम गर्ने मान्छे हो, म वर्किङ वुमन हो।
मतलब नेगेटिभ सोच चाहिँ
त्यसको दिमागमा आउनै भएन, आउने वातावरणै गराउनु भएन। त्यो गराउने महिलाले नै हो, त्यो गराउने महिलाले नै हो।
त्यसको आँट नै हुन्थेन।
आज म सिन्दुर लगाएको 30 वर्ष भयो। मैले पुरुष दाजुभाइहरूलाई विथ रेस्पेक्ट, कुनै पनि पुरुष दाजुभाइहरूले, कुनै पनि पुरुष साथीहरूले सिन्दुर चुरा लगाएको महिलाले स्पेस दिएन भने फर्केर हेर्नु न, नोट पोइन्ट बी नोटेड।
हो
कुनै पनि तपाईँले अलिकति स्पेस दिनुहुन्छ, एक पाइला, उहाँ चार पाइला बढ्नुहुन्छ, त्यो चाहिँ हो है। पुरुष भनेको कस्तो हो भने महिलाको अगाडि मोमबत्ती जस्तो हो, गल्छ क्या, तर त्यो गल्ने वातावरण तपाईँले आगो लाउनुहुन्छ। मोमबत्ती त्यसै त गल्छ, गल्दैन।
हो,
अनि मैले मेरो त्यो अभिज्ञता साथीहरूलाई त्यही भन्छु, तिमीले आगो लगायौ, के कुरा गरेको थियौ तिमीले, के एन्सर दियौ, तिमीले उसँग गरेको च्याट हेरौँ।
मतलब सिग्नल देऊ।
उसले चिया खान रेस्टुरेन्टमा भेटौँ भन्दा रेस्टुरेन्टमा भेट्नु जरुरी छ, तपाईँको अफिस छैन, म तपाईँको घरमा आउँछु नि बरु, रेस्टुरेन्टमा किन जानु पऱ्यो? म रेस्टुरेन्टमा आउन तयार हुनुको मतलब उसले हजारवटा कुरा त्यही बुझिसक्छ।
हजुर रेस्टुरेन्टमा जानुहुन्न,
पुरुष भनेको त्यस्तो बाटो मान्छे। म कुनै पनि क्लाइन्टको रेस्टुरेन्टमा गएर बिमा गर्दिनँ, घरमा कि अफिसमा। र कुनै पनि जेन्ट्स क्लाइन्टको वाइफ साथी हुन्छ मेरो, म वाइफसँग नजिक भएर गर्छु, किनकि त्यो वाइफलाई शङ्का नहोस् न, मेरो बुढाले उसँग बिमा गर्यो नराम्रो देखेर पो गरे हो भन्ने नहोस्, ऊ मेरो भाउजू भइहाल्छ,
पहिले उसँग चाहिँ सम्बन्ध बनाउनुहुन्छ, ए भाउजू बनाइनुहुन्छ।
बनाइदिन्छ। हुनु पनि पर्छ, हुनु पनि पर्छ।
हो,
र म यति कुरा एउटालाई फोकस गर्नु, कुनै पनि केटा मान्छेले कुनै पनि केटी मान्छेको सिन्दुर चुरा पोते छ या ऊ विवाहित महिला हो भन्ने लागेसम्म कुनै पनि केटा मान्छेले गलत दृष्टिले हेर्दैन।
अनि
यदि हेर्छ भने काहीँ न काहीँ कुनै न कुनै कुरामा स्पेस केटीले दिएको हुन्छ, त्यो कुरा 100% हो। काहीँ काहीँ म पनि परेँ होला, ओहो मैले यो कुरामा यसलाई स्पेस दिएँ त्यही भएर मलाई आज यस्तो भयो भने फिल मलाई भयो होला, भयो पनि होइन, फिलै भयो पनि, ओहो म यसरी बोलेको थिएँ त्यही भएर यसले यसरी भनेर इग्नोर it.
डाउट भयो।
मैले इग्नोर गर्न सकेँ, म रोइनँ कराइनँ र मैले पेसालाई छोडिनँ, पेसा परिवर्तन गरिनँ, त्यो फरक पाटो हो। तर मलाई फिल त भयो नि मैले यहाँनिर मिस्टेक गरेको थिएँ भन्ने।
तर त्यतिखेर तपाईँलाई अप्ठ्यारो पर्दाखेरि तपाईँ चाहिँ दुःख साट्ने त मान्छे थिएन नि।
कोही पनि थिएन, त्यही भने नि त।
तर आज तपाईँसँग छ नि तपाईँहरू बहिनीहरू, जुन त बहिनीहरू तपाईँलाई कुरा गरेँ नि, मतलब सेयर गर्ने के
दुःख साट्ने होइन, दुःख साट्ने होइन। उनीहरूलाई मैले तिमीहरूले यस्तो गर्यो होला त्यही भएर यस्तो भएको, यो नगर है, यो गर्ने होइन है, गुड सल्लाह दिन पाएँ नि त, उनीहरूलाई मैले पोजिटिभ गराउन पाएँ नि त।
गुड सल्लाह दिनु नि तपाईँले। हो,
मैले एक्लै दुःख सहेँ, मैले त्यो मेन्सहरूले गरेको त्यो बिहेभियरलाई मैले एक्लै सहेँ र मैले के भनेँ भन्दा म यहाँनिर काहीँनिर मिस्टेक थिएँ होला, न त त्यो मान्छेले त्यस्तो भन्थेन होला भनेर आफूलाई आफूलाई कन्भिन्स गरेँ क्या।
मतलब उसको गल्ती देख्नु भएन, आफूलाई सच्याउन सोच्ने।
त्यो गल्ती, यसको गल्ती देखिनँ, मैले नै सच्याउन थालेँ। मेरो गल्ती थियो होला, काहीँ न काहीँ मेरो कमजोरी थियो होला, काहीँ न काहीँ म उसँग प्रेजेन्ट हुने तरिका गलत भयो होला, म गलत तरिकालाई बोलेँ होला, त्यही भएर त्यसले त्यस्तो सोचेन।
ए गुड। हो
त म त विवाहित महिला हो, मेरो छोराहरू छन्, मेरो श्रीमान हुनुहुन्छ, त्यति हुँदाहुँदै पनि त्यो मान्छे, त्यो पनि त्यस्तो जेन्टल मान्छे, किनकि म त जेन्टलै मान्छेसँग जान्छु नि त, कुरा गर्छु नि त, त्यो मान्छेले त्यस्तो सोच्दैन थियो होला, काहीँ न काहीँ मेरै मिस्टेक थियो होला, अब मैले यो कुरालाई सुधार्नुपर्छ, किनकि सुधार्ने त मैले हो नि त, सुध्रिने म हो नि त।
हो हो। फेरि यसरी चाहिँ जति जेन्टल भयो नि, मोमबत्ती जति ठुलो भयो भने आगो बाल्दैछ त पग्लिहाल्छ।
त्यो त पग्लिहाल्छ, त्यही त जेन्टलै पग्लिन्छन्, झन् जेन्टलै पग्लिन्छ, बरु सामान्य मान्छेले त रेस्पेक्ट नै गरिरहेको हुन्छ, जेन्टल त झन् पग्लिन्छन्। त्यसले गर्दा अनि मैले चाहिँ आफैलाई गल्ती दिएर आफैलाई सुधारेँ। तर ह्यारेसमेन्ट हुने, काम छोड्ने, रुने कराउने, यस्तो भयो भनेर मैले गुनासो गर्न जाने काम कहिले गरेन।
नै मलाई के लाग्छ भने तपाईँको कुरा सुन्दाखेरि तपाईँ एउटा फोकस गर्नुभयो केमा, बिजनेसमा मात्रै, any how business.
बिजनेसमा मात्रै, बिजनेसमा मात्रै, Any how business ल्याउने हो र त्यससँग भएको पैसालाई, त्यसको सेभिङको 20%लाई मैले इन्सुरेन्स सेक्टरमा जम्मा गरिदिने हो उसको आवश्यकता अनुसार।
उसको आवश्यकता अनुसार, तपाईँको आवश्यकता अनुसार होइन।
होइन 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 होइन, मेरो आवश्यकता अनुसार होइन, उहाँको आवश्यकता अनुसार उहाँलाई चाहिन्छ भनेर, ताकि उहाँले यो पोलिसीलाई निरन्तर चलाउन सक्नुहोस् भन्ने हिसाबले
अनि यसको मतलब हजुरको भनाइअनुसार महिलाहरूले अलिकति चाहिँ आफूलाई मेन्टेन गरेर, मतलब चाहिँ मानसिक रूपमा मेन्टेन गर्नु पर्यो, मेन्टेन गरेर अनि सशक्त भएर होइन लाग्ने भने धेरै सम्भावना रहेछ।
मेन्टेन गरेर, मानसिक रूपमा मेन्टेन गरेर। धेरै सम्भावना, सबैभन्दा राम्रो पेसा। हजुरले बच्चा बच्ची सानो छन्, 4-5 वर्ष भयो हुर्किए, बच्चालाई स्कुल पठाउनुहोस्, मजाले घरको काम भ्याउनुहोस्, चिटिक्क पढ्नुहोस्, दिनको 2 घन्टा मात्रै समय दिनुहोस्, 2 घन्टा कम्प्लिटली इन्सुरेन्स बिजनेसलाई फोकस गरेर हिँड्नुहोस्। फेरि 2 घन्टा एकजनासँग चिया खाएर आएँ, आज कुरा गरेको भएन, त्यो होइन। Completely focus on your business गर्नुभयो भने 2 लाख रुपियाँ कहीँ जाँदैन
हो, महिनाको
महिनाको। ल भएन भने मैले दिने भएँ। ल यो टेबलमा बसेर मैले आज तपाईँहरूसँग बोलिरहँदा 2 घन्टा मात्रै कम्प्लिटली इन्सुरेन्सलाई टाइम दिनु, फेरि त्यहाँ हल्ला दल्ला गरेर होइन, कुनै दिन नहोला, ह्यारेसमेन्ट हुने पनि होइन, कसैले केही भन्दैला रुने पनि होइन, उसले भनेका कुराहरूलाई आफ्नो जीवनमा सिकाइको रूपमा लिनु पर्यो।
तपाईँले भनेअनुसार गर्नु पऱ्यो। यसको मतलब यति ठुलो मार्केट छ, सम्भावना सम्भावना भरिएको।
त्यति ठुलो मार्ग सम्भावना छ। दिनमा 2 घन्टा काम गरेर 2 लाख रुपियाँ महिनामा कमाउने र त्यो कमाइ निरन्तर 5, 6, 7 वर्षसम्म चल्ने कुन पेसा हो र?
हो
पारिवारिक रूपमा आर्थिक स्तर सुधार गर्न मजाले सक्नुहुन्छ बिना कुनै लगानी।
हो
लगानी पनि छैन नि त।
हो, धेरै राम्रो कुरा भयो प्रभाजी। अब हामी संवादको चाहिँ अन्त्य अन्त्यमा छौँ।
रमाइलो भयो कुरा गर्दा। हजुर,
हजुरलाई मनमा लागेको केही कुरा भन्न छुटेको केही छ कि भन्नु न।
मनमा लागेको कुरा त म एउटा सामान्य मान्छे, सामान्य परिवारको छोरी, सामान्य पेसा व्यवसाय सञ्चालन गरेको र संसारमा कुनै पनि मान्छेले गर्न नसकेको पेसा हो नि त।
हजुर।
किनकि आजको मितिमा कति हजार एजेन्ट छन्, कति एक्टिभ छन् र कति टप पर्फर्मर छन्, होइन?
हो,
नसकेर हो नि त। ए मैले पनि 10 वर्ष अगाडि लाइसेन्स ल्याएको थिएँ, मैले त नगरेको होइन, नसकेको,
नसकेको होइन, नबुझेको, नबुझेर नसकेको।
नबुझेको, नसकेको, नबुझेको र अहिले ठुलो भएको।
हो
ए मैले त गरेको थिएन ठुलो भएको, त्यस्तो पेसा रोजेर पनि आज नेपालमै या विश्वभरि नै आफ्नो नाम कमाउन सफल भएको छु। यो सम्पूर्ण मेरा बिमितहरूको then हो, जसले मलाई विश्वास गरेर म मार्फत एलआइसी नेपाल लिमिटेडसँग जोडिनु भएको छ। म Life Insurance Corporation Nepal Limited, a joint venture of Indian एलआइसीको टप पर्फर्मर हो।
हो
सबभन्दा पहिला त उहाँहरूप्रति हार्दिकता व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो माया, यो साथ, यो विश्वासलाई म यस्तै जुनुनका साथ पुरा गर्नेछु, जुन जुनुन आजभन्दा 20 वर्ष अगाडि सुरु गर्दा थियो र अहिले पनि त्यही किसिमको छ र अझै 20औँ वर्ष या भनौँ न मैले काम गर्न सक्दासम्म, मेरा हातखुट्टा चल्दासम्म रहनेछ। त्यसको लागि मैले आभार प्रकट गर्न चाहेँ र कुनै पनि पोलिसी कस्टमरले दिनुभएको, उहाँहरूले मसँग गर्नुभएको भनेको मलाई गुण लाउनु भएको हो। मैले हजुरहरूलाई गरेँ after policy service, death claim, maturity claim, loan सरेन्डरको विषयमा मैले हजुरलाई सपोर्ट गर्न सकेँ भने त्यो बेला मैले गरेको हो, म अवश्य पनि गर्नेछु। देश विदेशभित्र रहनुहुने र यो भिडियो पछि ब्रोडकास्ट भइसकेपछि हेर्नुहुने सम्पूर्णलाई, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि कसैले गर्न नसकेको पेसाको टप पर्फर्मर म हो। त्यो कुरामा आफूलाई गर्व छ। र यस क्षेत्रमा आउन चाहने विशेष गरी महिला दिदीबहिनीहरू दुई चारवटा कुरामा बलियो भइदिनुहोस्, मानसिक रूपमा, शारीरिक रूपमा हुनु पर्दैन, मानसिक रूपमा बलियो भइदिनुहोस्।
हो
एकदमै सम्भावना बोकेको पेसा हो। तर पनि म मेरो परिवारको बिमा गर्छु, मेरो छोराछोरीको बिमा गर्छु र यो क्षेत्रबाट बाहिरिन्छु भन्ने सोचेर होइन, म यस क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाउँछु भन्ने सङ्कल्पका साथ आउनुहोस् र दिनमा 2 घन्टा मात्रै काम गर्नुहोस्। मैले भने नि अघि, त्यो प्रतिबद्धता म आफै पनि पुरा गर्न चाहन्छु।
हो
नयाँ बिमा गर्न, बिमा सम्बन्धी कुनै पनि कुराको जानकारी चाहिएमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ डाइरेक्ट मसँग पनि।
हो
एउटा कम्पनीको आधिकारिक मान्छे नभइकन एउटा ब्रान्च लेभलकै मान्छे, एउटा ब्रान्च हो क्या, प्रभा ज्ञवाली भनेको एउटा ब्रान्च हो नि त, होइन?
हो हो,
एउटा ब्रान्च के भन्ने, एलआइसी नेपाल लिमिटेडको त 20वटा ब्रान्च हो।
ब्रान्ड होइन ब्रान्ड।
ब्रान्ड पनि हो, ब्रान्च पनि हो, शाखा पनि हो।
हो हो
त्यसले गर्दा सहयोग लिन सक्नुहुन्छ। हजुरले सर्वप्रथम त यो अवसरलाई म काठमाडौँ आएको बेला आएको सोसियल मिडियामा थाहा पाएर मलाई यो अवसर प्रदान गर्नुभयो। तिता मिठा कुराहरू भए, कुनै कुरामा अलिकति प्राउड फिल भयो पनि लाग्यो होला हजुरलाई। त्यो किन भएको हो भन्दा म खारिएको हो क्या, मान्छेसँग लड्दा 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 निखारिएको हो क्या, हिरा भएको हो क्या। अनि त्यो हिरा कहिलेकाहीँ टल्केर कसैको आँखामा यस्तो हुन्छ नि त, त्यही भएको हो। कहिलेकाहीँ रिउड भएर बोलेको पनि कोही मान्छेले दिएको दर्दलाई लुकाउनलाई चिच्याइएको हो कि त्यो भयो होला।
हो।
ती केही तिता मिठा कुराहरू भएर चाहिँ पनि त्यसको लागि पनि माफ गर्नु होला। यो अवसर दिनुभयो, यो अवसरको लागि धेरै धेरै धन्यवाद।
प्रभाजी, हजुरले चाहिँ निकै ऊर्जाले भरिएको चाहिँ हजुरसँग संवाद गर्न पाइयो, धेरै खुसी लाग्यो। हजुरका आउँदा दिन अझै राम्रो गर्दै जानुहोस्, शुभकामना छ हजुरलाई।
धन्यवाद। आशीर्वाद पनि दिनु होला, किनभने मभन्दा सिनियर हुनुहुन्छ हजुर जहिले पनि।
हजुर हजुर, नै मेरो आशीर्वाद हजुरसँग सधैँ छ है।
त्यसले गर्दा हस्।
आदरणीय दर्शकवृन्द, आज हामी हिम्मतका कुरामा एलआइसी नेपालका बिमा सम्राट, टिओटी र टप पर्फर्मर प्रभा ज्ञवालीसँग संवाद गऱ्यौँ। तपाईँहरू पनि बिमा अभिकर्ता भएर काम गर्न चाहनुहुन्छ वा बिमा सम्बन्धी कुनै पनि सेवा सुविधा लिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।